नमस्कार, कार्यक्रम जनपैरवीमा हार्दिक स्वागत छ। म हिमाल बस्नेत। आज हामी छलफल गर्दैछौँ श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङसँग। देशको पछिल्लो राजनीतिक अवस्थाका बारेमा उहाँको बुझाइ के छ? मूलत बालेन्द्र नेतृत्वको सरकार बनेको एक महिना पुरा भएको छ। यो बीचमा सरकारले 100वटा कार्ययोजना तय गरेर आफ्ना काम कारबाही अगाडि बढाइरहेको छ। सुकुम्बासी समस्या समाधान गर्ने विषय र अध्यादेश लगायतका विषयमा हर्क साम्पाङको बुझाइ के हो त? अहिले उहाँ जुन संसदमा आफ्ना भूमिका र जिम्मेवारी निर्वाह गरिरहनु भएको छ, यो पछिल्लो उहाँको अनुभव के छ? आज हामी यिनै विषय र समसामयिक विषयलाई केन्द्रमा राखेर छलफल गर्छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ कार्यक्रममा।
हुन्छ, धन्यवाद।
आराम हुनुहुन्छ?
नमस्ते, ठिक छु सर।
अब तपाईँ सङ्घीय सांसद भएर अहिले हामी सङ्घीय राजधानी काठमाडौँबाट कुराकानी गर्दैछौँ।
हो,
कस्तो अनुभूति भइरहेछ तपाईँलाई यो सांसद र यो चाहिँ एउटा मेयरबाट सङ्घीय सांसद भएर यो पछिल्लो अपडेटका बारेमा के छ, तपाईँलाई के अनुभूति भइरहेको छ?
भूमिका अलिकति फेरिएको हो, जिम्मेवारी अलिकति फेरिएको छ। पहिला नगर प्रमुखको पदमा बसेर काम गर्दाखेरि अब धेरै एक्सन ओरिएन्टेड भएर काम गर्नुपर्ने थियो, किनभने त्यो एक्जिक्युटिभ पोस्ट थियो। अहिले भनेको चाहिँ अब त्यो कुराहरू सुन्ने अनि कुराहरू राख्ने ठाउँमा अहिले चाहिँ आएको छु म। त्यसले गर्दाखेरि यो चाहिँ तपाईँको अलिकति फेरिएको भूमिका महसुस भएको छ। र अलिकति अब पहिला चाहिँ
त तपाईँले एउटा कुरा भन्दै हुन्थ्यो होइन, पहिला काम गर्ने ठाउँमा थिएँ, अहिले चाहिँ बोल्ने ठाउँमा आएँ भनेर भन्दै हुन्थ्यो क्यारे।
हो र अब मैले
अलिक बरालियो कि जस्तो लागेको हो तपाईँलाई?
होइन होइन होइन, त्यो होइन, त्यो चिज होइन। पहिला एउटा सीमित एरियाभित्र होइन, जनताको विकासका योजनाका कुराहरूमा सीमित एरियाभित्र, सीमित कार्यक्षेत्रभित्र चाहिँ मेरो के अरे एक्सन ओरिएन्टेड काम हुन्थ्यो। एक्सन देखाउनु, रिजल्ट देखाउनु पर्थ्यो त्यतिखेर भने। अहिले चाहिँ अब म सरकारमा छैन होइन, सरकारमा भएको भए फेरि त्यो एक्सन ओरिएन्टेड भएर जानु पर्थ्यो होला, मिल्थ्यो होला। तर अहिले चाहिँ अब सरकारमा हामी छैनौँ, त्यो अर्थमा मैले त्यो भने हो। र अहिले चाहिँ अब हामी सरकारको कामलाई हेर्ने, अब्जर्भेसन गर्ने, इभ्यालुएसन गर्ने र चाहिँ नि करेक्सनको लागि सजेसन्स दिने त्यो खालको भूमिकामा छौँ। र नगर प्रमुख धरानको भइरहँदा चाहिँ क्षेत्राधिकार सीमित थियो। अहिले चाहिँ अब देशैभरि के भइरहेछ त राष्ट्रिय हिसाबबाट होइन, अन्तर्राष्ट्रिय राजनीति पनि केही हदसम्म चाहिँ हामीले चियोहरू चासो गर्नुपर्ने स्थिति, साथै राष्ट्रिय राजनीति के हुँदैछ, देशभर कस्ता समस्याहरू आएका छन् भन्ने कुराहरू पनि हेर्नुपर्ने भएकोले अलिकति दायरा बढेको कुरा छ। तर अहिलेको मेरो भूमिका भनेको एक्जिक्युटिभ चाहिँ होइन, त्यो भन्न खोजेँ।
ओके, तपाईँले सिधा अझ मुख्य विषयमा प्रवेश गर्न मन लाग्यो। अब तपाईँले यो सरकारका बारेमा राम्रा कामका बारेमा तपाईँले तारिफ गर्नुहुन्छ, तर यदि तपाईँले चित्तबुद्ध भएर नै खुलेर तपाईँ आलोचना पनि गर्नुहुन्छ। तर मैले प्रश्न कहाँ गर्न खोजेको भने यो बालेन्द्र नेतृत्वको सरकारको औचित्य समाप्त भयो या पूर्णतया असफल भयो, राजीनामा दिनुपर्छ भनेर तपाईँले लेख्दै हुनुहुन्थ्यो, बोल्दै हुनुहुन्थ्यो क्यारे।
हो हो।
के आधारले तपाईँले औचित्य या उसको चाहिँ उपदेयता समाप्त भयो, राजीनामा दिनुपर्छ भन्नुभयो?
एउटा कुरा त उहाँहरूले संसदलाई छलेर अध्यादेशहरू ल्याउनु भयो, त्यो आवश्यक थिएन। अध्यादेशबाट चल्नुपर्ने आवश्यकता कतिखेर हुने हो भन्दाखेरि चाहिँ जब संसद बस्न सक्ने स्थिति हुँदैन होइन, सङ्कटकाल लगायतका स्थितिहरूमा तपाईँको चाहिँ के अरे जब संसद नभएको अवस्था हुन्छ त्यतिखेर चाहिँ त्यो गर्दाखेरि हुने भन्ने चाहिँ त्यो एउटा तपाईँको चाहिँ अल्टरनेटिभ हो। त्यो अल्टरनेटिभ उहाँले तपाईँको चाहिँ प्रयोग गरेर कोठे बैठकमा दुई चारजना मन्त्रीहरूसँग सल्लाह गरेर चार पाँचजना मान्छेले मात्रै सल्लाह गरेर निर्णयहरू गरिराख्नु भएको छ, विदेशी ऋण लिनेदेखि लिएर होइन, यो यावत तपाईँको चाहिँ अध्यादेशहरू थुप्रैको त्यो विषयमा उहाँहरूले हामी यसो गर्दैछौँ भनेर जनतालाई तपाईँको चाहिँ नि होइन जानकारी पनि दिनुभएको छैन। उहाँहरूको के हो त प्लान, के हो एक्सन, के हो होइन, रिजल्ट के हुन्छ भन्ने बारेमा व्याख्या विश्लेषण गर्नु सक्नु भएन। त्यो विषयले हेर्दाखेरि चाहिँ अब लोकतन्त्रलाई मान्नु भएन भन्छु म चाहिँ होइन।
भनेको यो सरकारको चाहिँ औचित्य पूर्णतया सकियो कि भन्न खोज्नु भएको कि के तपाईँले?
सदनलाई होइन, सदनलाई नमान्नु भनेको होइन जनादेशलाई नमान्नु हो, जनादेशलाई नमान्नु भनेको लोकतन्त्रलाई नमान्नु हो। जुन लोकतन्त्रबाट नै हामी निर्वाचित भएर आएका छौँ त्यो विधिलाई नै उहाँहरूले मिच्नुभयो। अब किन मिच्नुभयो थाहा भएन होइन। अब भर्खर एक महिना हुँदैछ, उहाँहरूको तपाईँको चाहिँ के अरे काम गराइ भनेको चाहिँ दुई चारजनाको इच्छामा जे लाग्छ त्यही गर्ने, सल्लाह नगर्ने, छलफल नगर्ने, यो खालको कामहरू गरिराख्नु भएको छ। अब महँगी नियन्त्रण, गरिबी निवारण, शान्ति सुव्यवस्था कायम गर्ने होइन, यो कामहरू सरकारको मुख्य कामहरूमा अन्तर्गत पर्ने काम हुन्। त्यसमा उहाँहरूले काम गर्नुभएको छैन होइन।
भनेको अब सुरुवाती चरणमा सरकारलाई कम्ती भने
सुन्नु न सुन्नु न सुन्नु न सुन्नु न, उहाँहरू एक हप्ता पछाडि, 15 दिन पछाडि, एक महिना पछाडि उहाँहरूको कार्यकाल सकिने भन्ने किसिमको अवस्था भए जस्तो हतार हतारमा कुदिराख्नु भएको छ होइन।
धेरै छिटो रिजल्ट दिन खोज्दै हुनुहुन्छ उहाँहरू।
सरकार त्यही त, सरकार गठन भएको 24 घन्टा नपुगिकन होइन नै विभिन्न खालका चाहिँ नि उहाँहरूले गर्नुभयो है, त्यसको रिजल्ट राम्रो आएन, फेरि ब्याक सर्नुभयो। यस्ता कुराहरूले पनि के गरिरहेछ भन्दाखेरि उहाँहरूको निर्णयमा परिपक्वता छैन होइन। अहिले भर्खरै देखिएको कुरा के छ भन्दाखेरि अब पेट्रोलियम पदार्थ होइन, विश्व बजारमा त्यसको मूल्य त के अरे तपाईँको झरिसक्दाखेरि पनि, घटिसक्दाखेरि पनि यहाँनिर मूल्य तपाईँको चाहिँ घटेको छैन, समायोजन भएको छैन। यस्ता कुराहरूले, थुप्रै कुराहरूले चाहिँ के हो त जनजीविकाको सवालमा होइन, जनता सस्टेन गरेर चाहिँ बाँच्न पाउन सक्ने स्थितिलाई कायम गर्नुपर्ने भूमिकामा उहाँहरू हुनुहुन्न। र अहिले भर्खरै देखिएको चाहिँ फेरि अत्यन्तै तपाईँको चाहिँ नि अत्यन्तै निरङ्कुश पनि भन्छु म चाहिँ नै शैलीबाट चाहिँ अब जुन खालको सुकुम्बासी बस्तीहरूमा डोजरहरू चलाइए,
त्यो त अझ तपाईँले सबैभन्दा बढी स्ट्याटस ल्याइरहनु भएको छ क्या, म त्योमा त जानै बाँकी छ।
ओ
तपाईँले सुकुम
त्यस्ता कुराहरूबाट हेर्दाखेरि चाहिँ अब यो सरकार चाहिँ राम्रो तरिकाले चलेको छैन।
जस्तो कम्ती नि सर, अर्को सर कम्ती पनि 100 दिन भनौँ या चाहिँ हनीमुन पिरियड भन्छ, त्यो चाहिँ वेट एन्ड सी हेर भन्ने हुन्छ क्या। सरकार त भर्खर अब एक महिना अलि बढी भयो, यो बिचमा नै सरकारको बारेमा तपाईँले जसरी लेख्नु भएको छ, बोल्नु भएको छ नि, पूर्णतया सरकार चाहिँ असफल भइसकेको भनेर भन्ने आधार हो कि अहिले सुझाव दिएर यसो नगर, यसो गर, यसरी जाऊ भनेर सुझाव दिने बेला हो त यो?
Morning shows the day, morning यस्तो छ हौ। सुझाव त मैले थुप्रै दिएको छु होइन, सबैले दिएको छु होइन, र मेरो कामना पनि हो यो सरकारले राम्रो काम गरोस् भन्ने अनेस्टली भन्दा।
सुझाव त सबभन्दा बढी तपाईँले दिनुभएको छ नि।
तर उहाँहरूले त्यो सुझावलाई पनि लिनुहुन्न रहेछ भन्ने पनि बुझिन्छ क्या। मैले पहिलो सदनको पहिलो बैठकमै भनेको थिएँ, सुकुम्बासीलाई डाङडाङ र डुङडुङ गरेर त्यसरी बुट देखाएर, बन्दुक देखाएर होइन, आतङ्कित गरेर सुकुम्बासीमा बस्ने मान्छेहरू गरिब हुन्छन् होइन, तुलनात्मक हिसाबले। हुन त देशै गरिब छ, 30 खर्ब ऋण लिएर हिँडिरहेको देश धनी देश त होइन, तथापि अब तुलनात्मक हिसाबले जो अलिकति निरीह छन् होइन, अलिकति आर्थिक रूपमा चाहिँ अलिकति निम्न छन्, त्यस्ता मान्छेहरूलाई उहाँहरूले जुन किसिमले गर्नुभयो त्यसो गर्नु हुँदैन भनेर मैले भनेको थिएँ होइन। व्यवस्थापन गर्नुपर्छ, त्यो छुट्याउनुपर्छ। त्यहाँ कोही होला त्यस्तै खालको मान्छेहरू होला, सरकारी जग्गामा होइन महल ठहराउने, भाडा लाएर खानेहरू पनि होलान्, त्यस्ताहरूलाई पनिस गर्नुपर्छ। तर गरिब दुखीलाई त्यसो गर्नु हुँदैन है भनेर पनि मैले एउटा सुझाव पनि दिएको थिएँ कि होइन। त्यो सुझाव भेटेर पनि दिए हो, लिखतमा पनि दिए हो दुईचोटि। अनि उहाँहरूले चाहिँ कस्तो रहेछ भन्दाखेरि प्रतिपक्षी दलहरू केही होइन भन्ने हिसाबले उहाँहरू चल्नु खोज्नु हुँदो रहेछ होइन।
अनि पहिलो
अहिले हाम्रो बालेनजीको चाहिँ त्यो रहेछ, त्यसो तरिकाले हुँदैन। हामी पनि म्यान्डेट पाएर आएको मान्छे हो होइन।
तपाईँले त राजीनामा माग्नु भएको छ नि त, राजीनामा माग्ने भनेको सरकार पूर्णतया असफल भइसक्यो, राजीनामा दिनुहोस्, मार्ग प्रशस्त गर्नु भनेको के राजीनामा दिनै पर्ने अवस्था भइसकेको हो र?
त्यसो भइसक्यो त, असफल त भइसक्यो त, असफल त भइसक्यो त। उहाँले मन्त्री परिषद तपाईँको चाहिँ गठन गर्नु सक्नु भएको छैन, 4-5वटा मन्त्रालय आफै चलाइराख्नु भएको छ, 6वटा मन्त्रालयको नाम फेर्ने अरे भनिरहेछ। त्यो नचाहिने नचाहिने कुरा किन गरिराख्नु भएको उहाँले?
किन मन्त्री
सुन्नु न, उहाँले त्यत्रो तपाईँको चाहिँ के अरे होइन 2/3 नजिकमा छ, त्यहाँबाट कोही पाउनु भएन उहाँले, सबै मन्त्रालय आफै खप्टाएर बोकिराख्नु भएको छ। त्यहाँबाट पनि उहाँको कार्यकुशलता देखिन्छ क्या।
काम गर्न सक्नुहुन्छ भने धेरै मन्त्री किन चाहियो र?
अब त्यस्तो हुँदैन नि।
उहाँले काम गर्न सक्नुहुन्छ, डेलिभरी दिन सक्नुहुन्छ भने।
अब यो तपाईँको चाहिँ राज्य व्यवस्था तथा सुशासन समिति होइन, त्यसको बैठक बसिरहेको छैन, उहाँ बैठकमा आउनुहुन्न, अरू मन्त्री एपोइन्ट गर्नुहुन्न होइन। धेरै प्रश्नहरू उहाँलाई हामीले चाहिँ नि राख्नुपर्ने, सल्लाहहरू दिनुपर्ने हुन्छ होला। सदनमा एक दिन आएर बोल्नु भएन होइन। अनि जुन हिसाबले चलिराख्नु भएको छ त्यो चाहिँ सीमित मान्छेहरूको कोठे बैठकबाट चलाउनु खोजिराख्नु भएको छ। विवादै विवाद होइन। आज शिक्षक कराइरहेछ, विद्यार्थी कराइरहेछन्, व्यापारी कराइरहेछ होइन, अव्यवस्थित बसोबासी सुकुम्बासीहरू कराइरहेछन्, नाकामा त्यस्तै लफडा भइरहेछ, सबैतिर लफडै लफडा लफडै लफडा भन्छ। त्यो सन्तुलित तरिकाले स्टेटलाई उहाँले हाँक्न सक्नु भएको छैन।
मेरो आरोप चाहिँ त्यो हो, होइन।
भने कसले आएको छ त? उहाँले राजीनामा दिएपछि को प्रधानमन्त्री बन्ने, फेरि के हुने त यहाँ?
होइन, त्यो त उहाँहरूको दलबाट गर्छन् होला नि त, बहुमतले
भनेको बालेन शाह चाहिँ अब प्रधानमन्त्री भएर अगाडि बढ्न सक्नुहुन्न।
जस्तो देखिन्छ हौ, होइन, जस्तो देखिन्छ क्या।
तपाईँले सुरुवातमा पनि भन्नुभएको थियो रवि लामिछाने हुनुपर्छ प्रधानमन्त्री भन्ने लाइनको तपाईँको कुराकानी थियो जस्तो लाग्छ। त्यसो भए के रवि लामिछाने हुनुपर्छ भन्ने लाइन हो तपाईँको अहिले?
त्यो थियो, छोड्नु। त्यो त अब को हुनुहुन्छ त उहाँहरू, अब जो हुँदा पनि हुन्छ जस्तो लाग्छ मलाई। तर जे खालको देखिरहेछ नि यो चाहिँ सरकारको यो सङ्केत देखाउने होइन क्या, सेनालाई कि तपाईँको सुकुम्बासीको लगत सङ्कलन गर्न लगाइरहेछ होइन। नेपाली सेनाले जहाँ पाए त्यहीँ देखाउने होइन नि त। सुकुम्बासी बस्तीमा सेनालाई देखाइरहेछ, मन्त्री परिषदले निर्णय गरेर सदनमा जानकारी दिएर अनुमोदन गरेर निकाल्ने होला नि त सेना त, होइन र? कि जथा पाए त्यतै सेनालाई चाहिँ प्रयोग गर्ने हो त? कसलाई कहाँ कसरी प्रयोग गर्ने भन्ने पनि थाहा भएको देखिएन, होइन।
तर प्रधानमन्त्री स्वयंले
सदनलाई सम्बोधन उहाँले गर्नुभएको छैन, पहिलो अधिवेशन सकिएर गयो, भन्नु पर्दैन थियो केही अरे सूचना भन्नु पर्दैन, खोइ त ढङ्गबाट चलेन क्या।
तर उहाँहरू सुरुवातबाट चाहिँ अलिकति एक्सनमै जाने प्लानमा हुनुहुन्छ,
अब उहाँहरूको त्यत्रो ठुलो त्यत्रो ठुलो त्यत्रो ठुलो बहुमत छ, होइन। अब सदनको बैठक तपाईँको चाहिँ स्थगित गर्दै अध्यादेश के अरे राष्ट्रपतिलाई बाध्य बनाएर अहिले संवैधानिक परिषदको त्यो चाहिँ होइन पुनर्विचार गर्नु भनेर पठाएको पनि फेरि बाध्य बनाएर फेरि होइन गर्नु भने गर्ने भने गर्नु, नत्र के अरे महाभियोग लगाएर चाहिँ ठेगान लगाउँछौँ भन्ने हिसाबले त्यो के हो?
अध्यादेश जारी भएको छ, प्रमाणीकरण गर्नु के गर्नु पर्थ्यो?
त्यो तरिकाले के हो?
राष्ट्रपतिले रोक्नु पर्थ्यो, त्यो फेरि पनि प्रमाणीकरण गर्नु पर्ने, त्यसलाई चाहिँ त्यहाँबाट रोक्नु पर्थ्यो।
एउटा कुरा त म अध्यादेश ल्याउनुपर्छ भन्ने पक्षमै छैन क्या। सङ्कटकाल लागू भएको, सदन बस्न नसक्ने स्थिति, त्यो खालको असहज परिस्थिति हो त यो। नत्र हामीलाई सुन्नु न, फास्ट ट्र्याकबाट डेलिभरी दिने त्यो यदि त्यसो भने त्यो अन्तरिम सरकारले नै चलाइराख्दा पनि हुन्थ्यो होला त।
फास्ट ट्र्याकबाट डेलिभरी दिने कानुनी उल्झन जे छ त्यो चाहिँ
फास्ट ट्र्याकले डेलिभरी दिँदै जाँदा हुँदैन थियो? किन चुनाव गरेको त? हामीलाई किन बोलाएको? हाम्रो काम के हो?
संसदमा छलफल गर्नु पर्थ्यो पर्याप्त मात्रामा, त्यो भएन।
यस, अनि what they are doing त्यसको जस्टिफिकेसन चाहिन्छ हामीलाई। अब ऋण लिने, यति खर्ब लिने, यति अर्ब खर्ब भन्दै रहेछु, यति अर्ब लिने भनेर भन्नुहुन्छ, त्यसको जस्टिफिकेसन हामीले दिनु पर्दैन? यो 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 टपिकमा हामी प्रयोग गर्ने यस्तो है भन्नु पर्दैन? अब बजेट ल्याउने बेला भयो, खोइ त हामीसँग सल्लाह गरेको, हामीले दिएको योजनाहरू त्यहाँनिर समावेश भयो कि भएन, के हो, कता हो, कि त्यतिकै त्यो पनि ल्याउने हो? हामी छँदैछौँ ताली बजाइहाल्छ भन्ने यसरी तपाईँको चाहिँ नि होइन सङ्ख्याले पेलेर अगाडि बढ्दैन क्या लोकतन्त्रमा।
तर सुशासनको क्षेत्रमा सरकारले चाहिँ सुरुवाती चरणबाटै राम्रै काम गर्न थालेको छ भन्ने पनि मेसेज आएको छ।
ऊ जस्तै भनिदिनु नि त एउटा कुरा, तपाईँले भनिदिनु त कुन हो?
अब जस्तो अहिले हेर्ने हो भने कुनै पनि सार्वजनिक निकायमा या जाने हो भने त्यहाँ चुस्त दुरुस्त छिटो छरितो चाहिँ सेवा प्रवाह हुन्छ भन्ने कुरा नै आइरहेको छ। यो अहिले सरकारले चाहिँ 1200 भन्दा बढी चाहिँ सार्वजनिक पदाधिकारीहरूलाई चाहिँ हटाएर नयाँ ल्याउला, त्यो एउटा पाटो होला। तर दलीयकरणबाट मुक्त गराउनका लागि
होइन, यस्तो छ, त्यसमा पनि म चाहिँ के भन्छु भने नि, त्यसमा पनि म चाहिँ के भन्छु भन्दाखेरि अब ठिक छ, केही कुराहरू उहाँहरूले गर्न चाहनु भएको होला, त्यसमा सबै कुरामा नेगेटिभ पनि म जाँदिनँ, तर मेन मेन कुराहरू जुन उहाँहरूले बिगार्नु भएको छ क्या है, त्यो कुराहरूमा त्यो उहाँहरू किन यत्रो हतार गरेको भन्छु क्या, होइन।
देश बनाउन हतार भइसक्यो उहाँहरूले
देश ओभरनाइट बन्छ र भनेको, देश ओभरनाइट बन्ने हो? त्यसो भने तपाईँ र म नसुतौँ, तपाईँ र म रातभरि दिनभरि काम गरौँ बन्छ देश?
धेरै फास्ट ट्र्याकमा जानुपर्छ।
त्यसरी विधि होला, थिति होला, ढङ्ग होला, होइन, त्यो होला नि त।
अहिले पहिलाको तरिकाले भएन, अलिक फास्ट ट्र्याकमै गर्नुपर्छ, हतारै गर्नुपर्छ भन्ने होला।
त्यसले गर्दाखेरि सुन्नु न, फास्ट ट्र्याकमा गर्नुपर्छ, ठिक छ त, फास्ट ट्र्याकमा त गर्नुपर्छ त, होइन, तर टु फास्ट गर्दा के हुँदो रहेछ भन्ने कुरो त हामीले देखिरहेछौँ नि त, छैन? जेनजी आन्दोलनको 23 गतेको दोषीहरूलाई कारवाही गर्दाखेरि होइन के भयो त?
तपाईँ अहिले प्लिज,
सुन्नु न एकछिन न, के भयो त होइन, के भयो त? त्यहाँबाट रिजल्ट आयो, के आयो? त्यसले गर्दाखेरि it takes time क्या, देश चलाउने, सरकार चलाउने, होइन, देशमा सुशासन कायम गर्ने, थिति कायम गर्ने भन्ने कुराहरू हतार हतारमा हुने कुरा हो र? हतारमा हुँदैन त्यो। अब संसदमा केही पनि नल्याउने, हामी नै छौँ त्यहाँनिर सबै सर्वे सर्वा भन्ने हो भने संसद विघटन गर्छ त अब यो सरकारले के के गर्छ?
तर
के अरे संसद विघटन गरेर अर्को चुनावमा जाने हो कि के हो त? त्यसले गर्दा भनेको मैले त्यही हो त।
संसदको औचित्य भएन
संसदको नै तपाईँको चाहिँ नि सार्वभौम नेपालीले चुनेर पठाएको सांसदहरू, विधायकहरूको एउटा चाहिँ नि तपाईँको समूह, एउटा निकाय व्यवस्थापिका, त्यसकै तपाईँको चाहिँ नि औचित्य छैन भने होइन के को चाहिँ औचित्य छ होला त अरू? यो चिज हो क्या।
सुरुवाती चरणमा।
प्रश्नदेखि भागिराख्नु भएको छ उहाँहरू, होइन। कतिपय ठाउँमा पत्रकारलाई निषेध गरिएको छ त्यहाँ, होइन।
परबाट खिच्दै गर्दा पनि त्यहाँ हटा हटा भनेर पत्रकारलाई दुर्व्यवहार जस्तो पनि भएको छ सुरक्षाकर्मीहरूबाट, होइन। सरकार त मुखर हुनुपर्छ, के हो कता हो, यस्तो समस्या के हो कता हो हेर्नुपर्छ। बाढी पहिरो गएर कहीँ कतै तपाईँको आधा रातमा मान्छे होइन बाँच्नु मर्नु भइराखेको स्थिति छ, त्यतातिर हेर्नुपर्छ होला।
हेर्नु, उहाँहरू पनि सिक्दै हुनुहुन्छ होला नि त, नयाँ नयाँ हुनुहुन्छ, अब केही कुराहरू चाहिँ अनुभव पनि कम हुनसक्छ, बिस्तारै बिस्तारै काम हुँदै जाला नि त।
त्यस्तो भन्न कहाँ पाइन्छ? गल्ती सरकारले गल्ती गर्ने छुट हुँदैन क्या। तपाईँले गल्ती गर्न छुट हुन्छ, मैले गल्ती गर्न छुट हुन्छ, तर सरकारले जब गल्ती गर्छ नि त्यो चाहिँ छुट छैन सरकारलाई। सरकारले गल्ती गर्नै हुँदैन। त्यही भएर त त्यो उहाँहरूले सल्लाहकार राख्नुपर्छ होइन। एउटा निर्णय गर्नुभन्दा 10 चोटि पहिला सोच्नुपर्छ, यो निर्णयको के हुन्छ त होइन, त्यसको इम्प्याक्ट के हुन्छ होइन, ब्याड इम्प्याक्ट धेरै पर्छ कि गुड इम्प्याक्ट धेरै पर्छ, त्यो कुरा इम्प्याक्ट क्यालकुलेसन गर्नुपर्छ उहाँहरूले। जे पनि भनिदिएको छ, जे पनि गरेको छ, मैले यस्तो मैले जे गरेँ त्यही हुन्छ होइन भन्ने हिसाबले चाहिँ चलेर हुन्छ त।
जनताले विश्वास गरेर चाहिँ उहाँहरूलाई पठाए त, तपाईँहरूलाई विश्वास गरेको छ, तपाईँहरू गर्नुहोस्, देश बनाउनुहोस्, जसरी गर्नुहुन्छ गर्नुहोस्,
जनताले विश्वास गरेर, सुन्नु न, जनताले विश्वास गरेर पठाउनु भयो। अहिले होइन फलाना मुर्दाबाद फलाना चोर देश छोड भनेर अहिले जनता सडकमा नारा लाउँदैछन् होइन,
त्यसको नेतृत्व तपाईँहरू गर्दै हुनुहुन्छ होइन? फेरि
सुन्नु न, त्यसो गर्दैछन् होइन त,
त्यो सुकुम्बासीहरू आन्दोलन गर्न थाल्नु भएको छ।
सुन्नु न, त्यसो गर्दैछन् कि छैनन्?
हो हो हो, जनता त हुने
त्यो जनता हो कि होइन? हो। अनि
भनेको छोटो समयमा नै सरकारका प्रति विरोधका स्वरहरू सुनिन थाले।
जनता आयो त, एक महिना डेढ महिना भयो भन्दै हुनुहुन्छ नि तपाईँले, त्यसमा आयो, किन आयो त? गरिब दुखीको पक्षमा सरकार उभिनुपर्छ, हाम्रो मान्यता त्यो हो। श्रम संस्कृतिको अर्को साम्पाङको हाम्रो चाहिँ पार्टीको चाहिँ जो मान्छे गरी खाएको छ उसको लागि सहयोग किन चाहियो, जो मान्छे हिँड्न सक्दैन उसको लागि चाहिँ सहारा बन्ने हो सरकार। त्यो गरिब दुखीलाई चाहिँ नि घर भत्काइदिएको छ, हिजो यसो अवलोकन गर्न गएँ, रुँदै बसिरहेछ, कति ठाउँमा म जाने बित्तिकै रुनुभयो है। त्यो मान्छेहरूको कस्तो भइराखेकोलाई हेर्दाखेरि त्यो चाहिँ भौतिक घर भत्क्यो भन्ने हो होइन, तर उसको आत्मसम्मानमा, उसको सामाजिक प्रतिष्ठा, एउटा मान्छे होइन चाहिँ बाँच्नको लागि उसलाई चाहिँ घाँस बाँस कपासको खाँचो छ है। तपाईँले लगाउँदै गरेको लुगा खोसाएर तपाईँलाई नाङ्गै बनायो भने तपाईँको आत्मामा कत्रो ठेस पुग्छ सर, भन्नु हो किन भन्नु न। मान्छेले हेर्दाखेरि ए त्यो मान्छे तपाईँको चाहिँ 5000को सुट च्यातिदियो त्यो के हो र भनेर हुन्छ र, 6000को किनिदिँदा भइहाल्यो नि भनेर हुन्छ र, त्यो खालको चाहिँ
प्रधानमन्त्री स्वयंले के भन्नुभएको थियो भन्दाखेरि सुकुम्बासीको समस्या यही नदी किनाराका हेर्ने हो भने बर्खा लागेपछि डुबान पर्ने गर्थ्यो, त्यसलाई व्यवस्थापन गर्नका लागि गरियो त यो काम।
हो। त्यो आएर बस्तीमा उहाँ बोल्नुभयो होइन, म माग गर्छु उहाँ बस्तीमा आएर बोल्न सक्नुहुन्छ, यतिको हाँसी हिम्मत छ उहाँसँग? बन्द कोठाभित्र बोलेर हुँदैन, हामी जस्तो हिँड्न सक्नुहोस् न, तपाईँलाई म त्यो भन्छु। कोटाङ आउनुहोस्, ताप्लेजुङ आउनुहोस्, मधेस जाउँ, उदारचुला जाउँ होइन, आउनुहोस् न, त्यहाँ आएर बोल्नु नि त तपाईँले। त्यसरी सम्झाउनुपर्छ, मैले भनेकै त्यही हो त। सुरुमा सम्झाउनुहोस्, बुझाउनुहोस्, अनि एक्सन चाल्नुहोस् न। रुँदै बसिरहेछ मान्छे, कोही ऊ हाम फालेर बागमतीमा चाहिँ आत्मदाह गर्यो अरे भन्छ, कोही झुन्डेर मऱ्यो अरे बाथरुममा भन्छ है। अहिले हेऱ्यो तपाईँको चाहिँ नि उसमा तपाईँको त्यो भत्काइदिएको उमा मेरो त्यहाँनिर दराज थियो, त्यो दराजमा मेरो केही सामान थियो, ऊ त्यहाँनिर मेरो घर थियो भनेर देखाउनुहुन्छ, त्यो खोजिराख्नु भएको छ त्यहाँ। अनि ती त्यसो गरेर बिजोग भएको मान्छेहरू जुन छ ती मान्छेहरू चाहिँ नेपाली हुन् कि होइन त? नेपाली हुन् कि होइन तपाईँलाई सोधेको मैले, नेपाली हुन्।
नेपाली हुने
नेपालीलाई त्यस्तो बिजोग बनाउने सरकारलाई नेपाल सरकार भन्न पाइन्छ हामीले? मिल्छ? अब नैतिक तपाईँको आधार रह्यो त?
भनेको अलि सुझबुझको कमी भयो या व्यवस्थित ढङ्गले
धेरै नै सुझबुझको कमी छ। अहिले होल्डिङ सेन्टरहरूमा जानु न, त्यहाँ सानो सानो टहरा बनाइदिए, के अरे ऊ बनाइदिएको रहेछ, कालो भित्र कहिले लाइन आउँदैन, कहिले के हावा चल्दैन होइन।
स्थानान्तरण गर्नु पर्थ्यो।
खानेकुरा पनि सरकारले होइन त कुन संस्थाले दिएको भन्दै थियो हिजो, सबै माताको जानु भ्याइनँ, किर्तिपुरमा गएको थिएँ होइन। अनि त्यहाँ फेरि हजारौँको सङ्ख्यामा तपाईँको दशरथ रङ्गशालामा नाम सूचीकृत गराइराखेका मान्छेहरू छन्। अब ती मान्छेहरूलाई कसरी व्यवस्था, यी सबै कुरा पहिला चाहिँ प्लान हुनुपर्छ क्या। एक्सन पछि प्लान हुन्छ कि प्लान पछि एक्सन हुन्छ? तपाईँलाई सोधेको मैले, के भन्नु?
प्लान पछिको एक्सन हुनुपर्छ।
यस, विदाउट प्लान एक्सनमा गाह्रो हुन्छ।
सरकारले के गर्यो, पहिला एक्सन लियो अनि प्लान गर्न थाल्यो।
त्यही भयो त। उहाँकै तर्क होला, परिवर्तन चाहिँ कबाट होइन ज्ञाबाट आउँछ भन्ने होइन।
त्यस्तो तरिकाको उ गरेर हुन्छ?
हुनुपर्थ्यो के तपाईँको विचारमा चाहिँ कसरी गर्नु पर्थ्यो या सुकुम्बासीको समस्या समाधान गर्ने उपाय के हुन्थ्यो त?
मैले त तपाईँको पहिलो सदनबाट नै भनेको थिएँ मैले उहाँलाई, तपाईँको चाहिँ के गर्ने भन्दाखेरि होइन, गएर हेर्ने, छानबिन गर्ने, को कस्तो मान्छेहरू छन्, त्यस पछाडि उहाँहरूलाई तपाईँको चाहिँ के अरे सम्झाउने बुझाउने, हामी यस्तो यस्तो छ, यो बाढीको जोखिम भन्नुभयो नि त, त्यो कुरा बस्तीमा गएर बोल्नुभयो त उहाँले कहिले? कि स्टेटसमा मात्रै बोलेर हुन्छ त? त्यहाँका मान्छेलाई बुझाउने, निकायहरूलाई अराउने, होइन, माया गर्नु पऱ्यो नि त जनतालाई, सरकारले, अभिभावकले, होइन? छोराछोरीलाई आमा बाउले माया नगरेर कसले गर्छ त? सरकार भनेको त आमा बाउ पनि होला नि त, होइन र? निर्मम तरिकाले त्यसो गरिदियो भनेर रुनेको सङ्ख्या, मान्छेलाई जनतालाई रुवाएर यही विषयमा चाहिँ उहाँ असफल, सबभन्दा धेरै असफल चाहिँ यही विषयमा।
भनेको अरू काम चाहिँ उहाँले लयबद्ध ढङ्गले 100वटा कार्ययोजना अनुसार चाहिँ राम्रै गर्दै आउनु भएको थियो, यहाँ आएर चाहिँ अलिकति सुझबुझको कमी भयो भन्ने तपाईँको भनाइ हो।
होइन होइन यो विषयमा चाहिँ यो विषयमा चाहिँ सबभन्दा ठुलो गल्ती उहाँले गर्नुभएको छ यो विषयमा पनि, होइन? उहाँहरूले चाहिँ नि सोच्नु पर्थ्यो पहिला क्या, सोच्नु भएन, सल्लाह पनि लिनु भएन होला, सल्लाहकार पनि छैन होला त्यहाँ, को छ कुन त के छ पार्टीमा, होइन होइन त्यस्तो यस्तो यस्तो छ, पार्टीमा पनि छलफल गर्नुभएको हो जस्तो मलाई लागेन।
तपाईँ नि साथी हो त, तपाईँको साथी हो, तपाईँहरूको सल्लाह मान्नु न उहाँले?
मैले त्यहाँ यसो बुझ्छु, त्यहाँ पनि के छ तपाईँहरू सल्लाह हो यो भनेर बुझ्दाखेरि सल्लाह हो भन्ने खालको आउँदैन त्यहाँ, जिब्रो चपाएर आउँछ उत्तर चाहिँ, तर सल्लाह हो भन्ने खालको चाहिँ आउँदैन।
भनेको पार्टीभित्र छलफल भएर भएको निर्णय यो होइन।
त्यो भएर आएको जस्तो पनि मलाई खोइ सङ्केत हेर्दा चाहिँ लाग्दैन त्यस्तो। अनि त्यसरी चाहिँ नि एकल काँटे भएर एक्लै चलाएर त चल्दैन क्या। स्टेट चलाउनु त धेरै लाग्छ, एउटा संस्था चलाउनलाई कति सल्लाह गर्नुपर्छ, एउटा परिवार चलाउनलाई सल्लाह गर्नुपर्छ भने
यो तपाईँले आततायी सरकार निरीह राष्ट्रपति भनेर एउटा स्ट्याटस हाल्नु भएको छ होइन,
क्या चिज हो। हालेको छु।
किन यो लेख्नु भएको खासमा चाहिँ? मैले यो आततायी भनेको चाहिँ के शब्द रहेछ भनेर यसो खोजेको क्या यो शब्दकोशमा। अर्काको सम्पत्ति लुट्ने, घरमा आगो लगाउने, स्त्रीहरूमाथि बलात्कार गर्ने, उत्पात गर्न मचाउने, उपद्रव, दुष्ट कर्म गर्ने, दुराचारी भन्ने शब्दको अर्थ हुँदो रहेछ। भनेको मतलब यो सरकारलाई यही भाषा प्रयोग गरिदिनु भएको हो?
अब त्यो सबै त्यो शब्द त्यो शब्दको अर्थ भनेको त्यो सबै लाग्दैन,
के अर्थ चाहिँ लाग्छ यसलाई?
तीमध्ये कुनै उस लाग्छ। जस्तै PEN pain, pain भनेको लेख्ने कलम र बाख्राको खोर भन्ने पनि लाग्छ नि त, त्यो दुइटै त लाग्दैन होइन। त्यो तपाईँले देख्नुभएको त्यो त्यसको अर्थहरूमा कुनै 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 एउटामा लाग्छ, कुनै एउटामा लाग्छ, कुनै एउटामा लाग्छ, यसरी बुझ्नुहोस् न।
के अर्काको सम्पत्ति लुट्ने भन्ने छ एउटा, भनेको सरकार चाहिँ यो आततायी सरकार नै हो तपाईँको भाषामा।
त्यसमा म धेरै भुल्न, त्यो त त्यही हो। त्यो तपाईँको डेफिनेसनमा जे जे आयो नि मैले अघि भने नि, त्यो मध्ये कुनै एउटामा लाग्छ होइन। यो किसिमले चाहिँ कस्तो भने सरकारले चाहिँ अहिले के छ भन्दाखेरि आफू नबोल्ने अरूलाई पनि बोल्न नदिने होइन। अनि
काम गर्ने भन्छ सरकार, या प्रधानमन्त्री काम गर्ने नबोल्ने भन्नेमै त हो उहाँको पहिला पनि।
होइन, ओके, होइन होइन,
तपाईँहरूले धेरै बोल्ने हुन्छ भनेर तपाईँलाई भनिन्थ्यो, तपाईँले नि काम त गर्नुभयो, काम पनि गर्ने, धेरै बोल्ने पनि तपाईँ, उहाँ चाहिँ काम गर्ने नबोल्ने।
यस्तो छ, काम गर्ने नबोल्ने भन्दा पनि सरकार जवाफदेही हुनुपर्छ कि पर्दैन? सुशासन भन्छौँ हामी होइन, सुशासनको पक्षमा होला रासपालाई मिलेको तपाईँको भोट पनि, त्यो सुशासनको आधारहरूमा जवाफदेहिता पर्छ। त्यो जवाफदेहिता भनेको के हो भन्दाखेरि जवाफदेहिता भनेको चाहिँ दुई अर्थबाट हामी अर्थ्याउन सक्छौँ। एउटा भनेको चाहिँ आफूले गरेको कामको पुष्टि देखाउने, जिम्मा लिने। अर्को भनेको चाहिँ तपाईँले सोधेको प्रश्नको उत्तर दिने, त्यो पनि जवाफदेहिता हो होइन। जवाफदेहिता चाहिन्छ कि चाहिँदैन सरकारमा?
जवाफदेही हुनै पर्यो नि, जनताप्रति जवाफदेही हुनै
हुनु पर्यो होइन, हुनु पर्यो। जनताले सोधेको प्रश्नको उत्तर दिनुपर्छ होइन।
दिनु पर्यो,
सबै प्रश्नको उत्तर दिन नभ्याइएला, नसकिएला, पाएक नहोला, तर मूल मूल कुराहरूको, मुख्य कुराहरूको उत्तर दिनु जरुरी छ क्या।
नभए आवश्यक पनि नहोला।
त्यो त उहाँ जवाफदेही पनि हुनुहुन्न।
तपाईँले एउटा आज एउटा लाग्छ आजै हिजो एउटा खुल्ला पत्र नै लेख्नु भएको छ होइन, आज बिहान मैले पढ्दै थिएँ तपाईँले लेखेको खुल्ला पत्र, यो निकै मार्मिक छ तपाईँले लेखेको यो खुल्ला पत्र।
आज बिहान मार्मिक छ।
के अर्थमा यो लेख्नुभयो र यसको खास माने के हो भन्नुहोस् त?
सरकारलाई मैले धेरै प्रश्नहरू सोधेको छु, त्यो प्रश्नको उत्तर उहाँहरूले दिनुपर्छ भन्ने हो मेरो आशय चाहिँ। अब किनभने जवाफदेही बन्नुपर्छ। अहिले भर्खर भन्यौँ नि, ठ्याक्कै तपाईँको सिलसिला मिल्यो, अघिको प्रसङ्गसँग सिलसिला मिल्यो, र उहाँले उत्तर दिनुपर्छ क्या ती कुराहरू होइन? किनभने सरकारमा उहाँ हुनुहुन्छ। सरकार भन्ने बित्तिकै चाहिँ कस्तो भने जवाफदेहिता भन्ने चाहिँ एउटा कुरा यो सुकुम्बासीको हकमा पनि जवाफदेहिता भन्ने कुरा जोडिएर आउँछ। जस्तै तपाईँ प्रधानमन्त्री हुनुभयो, तपाईँले चाहिँ एउटा सुकुम्बासी बस्ती बसाउनु भयो तपाईँले, होइन? अनि भोलि तपाईँ गइसकेपछि म प्रधानमन्त्री बने, म बनिसकेपछि चाहिँ यो चाहिँ हाम्रो हिमालजी हुँदाखेरि यस्तो भए हो, मैले गरेको होइन भनेर त्यसलाई मैले उल्टाउन मिल्दैन क्या। किनभने त्यही देशको त्यही पदमा बसेको मान्छेले गरेको काम हो त्यो, त्यसको जवाफदेहिता एकाउन्टेबिलिटी भन्छ त्यो त्यसलाई, होइन? अब जस्तै सुकुम्बासी बस्तीहरू उहाँले अब सुकुम्बासीमै कुरा घुमेर आयो, म त्यसमा पनि आउँछु। बस्यो त्यो एकलासमा आफै बस्यो त बसेन नि त, नगरपालिकाले इजाजत दियो होला, बस भन्यो होला, होइन? त्यो आयोगहरूले निस्सा कि के जति भन्ने बाँड्छ, निस्सा पनि प्राप्त भयो होला है, यति यति भूगोल यति यति जग्गामा चाहिँ यति यति एरियामा चाहिँ यो मान्छे बसिया छ भनेर निस्साहरू दियो होला। विद्युत प्राधिकरणले होइन मिटर लगाइदिएको होला, होइन? त्यो विद्युत प्राधिकरण भन्ने नेपाल सरकार हो होइन? खानेपानीले पनि पाइप जोडिदियो होला, अनि नगरपालिकैले अथवा सडक विभागले बाटो पनि बनाइदियो होला, होइन?
भनेको बसाइ चाहिँ वैधानिक भयो भन्ने हो।
होइन, सरकार
उनीहरू बस्दा चाहिँ सरकारले नै मान्यता दिएर बस्यो।
पूर्ववर्ती सरकारले मान्यता दिएर नै त्यो भयो, होइन? न त विद्युत के त्यो सुकुम्बासी बस्तीमा लाइन थियो कि थिएन? लाइन थियो कि थिएन?
लाइन थियो होला, लाइन थियो, दारा थियो।
तपाईँलाई लाइन थियो, धारा थियो, बाटो थियो, स्कुल पनि थिएछ कति ठाउँमा, होइन? ती सारा कुरा चाहिँ सरकारले गरेको काम हो क्या। त्यसले गर्दाखेरि त्यो कुर्सीमै बसेको सरकारले, ल त्यो एमालेकै थियो होला, कङ्ग्रेसकै थियो होला, पञ्चायती कालमै भयो होला, जेसुकै होस्, तर सरकारकै पक्षबाट भयो नि त त्यो काम त। अनि अहिलेको चाहिँ कहाँको सरकार हो त? त्यतिखेर नेपाल सरकारले गरायो, अनि अहिलेको चाहिँ कहाँको सरकार हो त? नेपाल सरकारै हो। अनि त्यही कुर्सीमा बसिसकेपछि हो त्यसलाई चाहिँ एकाउन्टेबिलिटी, जवाफदेहिता भन्छ क्या। भनिसकेपछि त गल्ती त सरकारले नै गरेको रहेछ नि त पहिला, होइन? अनि त्यही कुर्सीमा बसेको सरकारले गल्ती गरेको छ।
गल्ती गर्यो, अहिले उसले सच्याउने भयो त।
अहिले त्यही कुर्सीमा बसेको सरकारले चाहिँ होइन यो चाहिँ सबै अवैधानिक भनेर एकैचोटि सच्याउने पनि त तरिका हुन्छ नि त, होइन र? सुन्नु
तपाईँको प्रश्न यही त हो, सच्याउने तरिका भएन भन्ने हो।
न, अब तपाईँलाई मैले एउटा सानो उदाहरण दिएँ, होइन?
आखिर सुकुम्बासीको समस्या प्लिज।
अब तपाईँले इक्जाममा उत्तर लेख्दै हुनुहुन्थ्यो उत्तर पुस्तिकामा, है, क लेख्नु ठाउँमा ख लेख्नुभयो, के गर्नुहुन्छ त? अब थोरै सच्याउने होला नि त, कि कपी नै च्यातेर फेरि अर्को दिएर तपाईँको चाहिँ ल्याउनुहोस् भन्नुहुन्छ, जब कि तपाईँको समय सकिनलाई 15 मिनट मात्रै छ भने। गल्ती भयो, विगतमा भयो, सरकारकै पक्षबाट गल्ती भयो, जनताको मात्रै पक्षबाट गल्ती भयो होइन त्यो, होइन? किनभने जनता सरकारको थियो, सरकार जनताको थियो, जहिले पनि हुने त्यही हो, होइन? अहिलेको यो रासपा सरकार भनेको कसले तपाईँको चुनेर पठाएको त? आफै चुनेर आएको त होइन, जनताले चुनेर आएको।
जनताले पठायो।
भनिसकेपछि जनतासँग अनुन्याश्रित सम्बन्ध रहन्छ है।
प्रश्न तपाईँको यही हो हर्क सर, प्रश्न तपाईँको यही त हो, ताकि प्रक्रिया भएन भन्ने होइन।
अब त्यो गल्ती भयो, त्यो गल्ती
सुकुम्बासी समस्या समाधान गर्नु नै छ, देशभरमा 12 लाखभन्दा बढी सुकुम्बासी होलान् होइन, सबैको समस्या समाधान गर्नु छ, तर जस प्रक्रिया भएन यति कुरा नभयो।
यस गर्नु छ, गर्नु छ, गर्नु छ। अब अर्को कुरा चाहिँ मैले त्यो कुरा र अर्को कुरा चाहिँ मैले के राखेको छु भन्दाखेरि मेरो भिजन अन्तर्गत जाने यदि हो भने चाहिँ अब जानुहुन्न उहाँहरू। म चाहिँ के भनिरहेको छु भने जस्तै ऐलानी जग्गामा बसोबास गर्ने, अब धरानकै हकमा हेर्ने हो भने त्यहाँनिर लगभग 50% मान्छे चाहिँ ऐलानी जग्गामा बस्छन्, ठुल्ठुला घरहरू बनेका छन्, होइन? उहिले उहिलेदेखि बसेको, जब तपाईँ जन्मिनु भएको थिएन, म जन्मिएको थिइनँ, त्यतिखेरदेखि बसेको मान्छे, त्यतिखेरदेखि त्यो तपाईँको चाहिँ भूगोल ओगटेर बसेका छ, जग्गा ओगटेर बसेका छन्। त्यस्ता मान्छेलाई चाहिँ सरकारी मूल्याङ्कन अन्तर्गत, जग्गाको मूल्याङ्कन अन्तर्गत चाहिँ रहेर सरकारी भावमा त्यो जग्गा जति ओगटेर बसेको छ त्यो चाहिँ सरकारले उसलाई दिनुपर्छ, पैसा राजस्व होइन सरकारको ढुकुटीमा बाँधिनुपर्छ। अनि त्यसको धनी पूर्जा उसलाई दिइसकेपछि चाहिँ उसले प्रत्येक साल होइन जग्गाको कर पनि तिर्छ, अनि त्यो घरको स्ट्रक्चरको तपाईँको चाहिँ धुरी कर के के भन्छौँ हामी त्यो पनि तिर्छ। अब यतिका वर्ष कर पनि 1 रुपियाँ तिरेको छैन, घर ठुलो बनाएर बसेको छ। कहिलेदेखि बसेको छ भन्दाखेरि 50 वर्ष पहिलादेखि बसिरहेछ, 40 वर्ष पहिलादेखि बसिरहेछ, होइन? कतिजना मान्छे बसेको छ भन्दाखेरि 50,000 घर, 20,000 घर बसिरहेछ, होइन? भने अब त्यस्तो ठाउँमा गएर चाहिँ हामीले फेरि डोजर आतङ्क मचाउने त नेपाली सेना लगेर हो त्यही बस्न दिनु पर्यो।
भनेको जहाँ ऐलानी जग्गामा बसोबास गरेका छन् सुकुम्बासीहरू त्यहीँ बस्न दिनु पर्यो भन्ने हो। अहिले पनि काठमाडौँको आसपासका नदी किनारामा त्यहीँ बस्नु पर्थ्यो।
यस्तो छ, नदी किनारा जोखिम तपाईँको चाहिँ हेर्नुपर्छ, जहाँ पाए त्यही मैले भनेको छैन।
अनि यहाँ त त्यही त प्रश्न रह्यो, प्रधानमन्त्रीले भनेको पनि जोखिमपूर्ण ढङ्गको चाहिँ बसाइ भयो।
यहाँ सुन्नु न, उहाँहरूले त लगत सङ्कलन गरिराख्नु भएको छ नि, तपाईँलाई थाहा छैन कि के हो? नेपाली सेना मार्फत चाहिँ नि ऊ गरेर लगत सङ्कलन गरेर उठाउनु भनेर सहरैभरि देशैभरि आन्दोलन भइरहेछ, थाहा छैन कि के हो सरलाई, होइन?
त्यही त गैर आन्दोलन गर्दै हुनुहुन्छ।
त्यो चिज हो। र ती ठाउँहरूमा पनि तपाईँको छैन के अरे, अब खोलैभित्र बसेको छ भने त खोलाभित्र पहिला किन बस्न दिएको, त्यतिखेर नियमन किन नगरेको,
त्यति बेलाको सरकारले गरेन नि त, अहिलेको सरकारले त गर्नु पर्यो नि त।
गरेन होइन? सुन्नु न, त्यतिखेर सरकारले त्यो खोलाभित्र मान्छेलाई किन तपाईँको पानीको नाला दिएको, किन बिजुलीको तपाईँको चाहिँ के अरे लाइन दिएको हो?
गल्ती गर्यो पहिलाको
तर गल्ती कसले गरेको त? सरकारले नै गरेको, सरकारले नै गरेको।
सरकारले नि। सच्याउने जिम्मेवारी दायित्व त अहिलेको सरकारलाई दियो नि त, जनताले म्यान्डेट
को अहिलेको सरकारले, सुन्नु न, अहिलेको सरकारले पायो, म्यान्डेट पायो होइन?
पायो।
अब के अरे सच्याउने चाहिँ ढङ्ग हुन्छ होला नि त, अघि मैले भने जस्तो क्या, कको ठाउँमा तपाईँले ख, कको ठाउँमा तपाईँले ख, कको ठाउँमा ख तपाईँले लेख्नुभयो, कपी च्यात्ने तपाईँले, अब जा निस्केर जा भनेर चाहिँ नि हजारौँको सङ्ख्यामा प्रहरी बुट बन्दुक देखाएर तर्साउने हो जनतालाई।
त्यसमा त तपाईँको प्रश्नमा त मेरो नै असहमति भएन नि।
अनि मिडियाबाजी गरेर चाहिँ तपाईँको चाहिँ दुई चार मिडिया ट्रायल गरेर आफै तपाईँको चाहिँ नि होइन दुई चारजना मान्छेहरू आफ्नै पक्षको मान्छेहरूले टिनहरू ओसारेको देखाएर त्यो चाहिँ नि मिडियाको त्यो यस्तो छ है यहाँ चाहिँ अब सबैले छोड्यो है भन्ने हिसाबले चाहिँ देखाउने, अनि रुएको चाहिँ नदेखाउने होइन, त्यो चाहिँ नदेखाउने।
त्यसमा त मेरो नि असहमति।
कोही मान्छे त्यहाँनिर चाहिँ तपाईँको रोएर होइन चिच्याइराखेको कुरा छ भनेदेखि त्यसलाई चाहिँ त्यो खिच्दै नखिच्नु, खिचेको फुटेज पनि डिलिट गर भन्ने हो, त्यसरी जाने हो त
त्यो गलत छ।
हो।
अनि गलतलाई त आलोचना गरिन्छ, खुलेरै आलोचना गर्नुपर्छ।
अनि सरकारले गलत गर्न पाउँछ त होइन? सरकारले गलत गर्न पाउँछ, मैले अघि भन्नु भर्खर तपाईँले गल्ती गर्न पाउँछ, मैले गल्ती गर्न पाउँछु, सरकारले गल्ती गर्नै हुँदैन क्या, त्यही भएर त ऊ सरकार हो। सरकारलाई गल्ती गरेर सिक्ने छुट हुँदैन। त्यसले गर्दा उसले तपाईँको चाहिँ नि होइन सम्बन्धित विज्ञहरूलाई बोलाउनुपर्छ होइन, ढङ्ग पुऱ्याएर गर्नुपर्छ क्या। अब यहाँ कतिपय ठाउँमा हिजो म के अरे मन हराकी कता कता त्यतातिर पनि गएँ।
ढङ्ग
अब हामीलाई बेलुका माइकिङ गऱ्यो, बिहान अब भत्काउने है भनेर भन्यो, हामीले केही पनि निकाल्न पाएनौँ, निकाल्न जाँदा हामीले घोक्राइ मुन्टाइ गऱ्यो भन्नुहुन्छ। एउटा म लुगा निकाल्छु नि त, मेरो त्यो ज्याकेट जाडोमा लाउने ज्याकेट निकाल्छु भन्ने तपाईँको चाहिँ के अरे याचना गर्दासम्म पनि उहाँहरूलाई त्यो पनि गर्न दिएन भन्ने किसिमको त्यो व्यवहारलाई आताताई व्यवहार हो भन्छु म चाहिँ।
भनेको आवासका लागि पहिला नै आवास तयार गर्नु पर्थ्यो, वासस्थानको लागि, त्यस पछाडि चाहिँ स्थानान्तरण गर्नु पर्थ्यो, यो चाहिँ राम्रो हुन्थ्यो।
यस, मैले भनेकै त्यही हो त। यस, मैले भनेकै त्यही हो त। Plan and action, action and plan होइन,
action उल्टो भयो अहिले।
उल्टो भयो।
तपाईँले मानव अधिकार आयोगलाई पनि गजबले भन्नुभएछ होइन, भर्खरै तपाईँको स्टाटस हेर्दै थिएँ म।
उहाँहरूले झटाएर हानेको भयो, पर्दैन पर्दैन
यो पढ्नुपर्छ कि तपाईँले पढ्दैन नि त? यो अलिकति जन्तु भन्ने शब्द प्रयोग गर्नुभएछ नि, यति साह्रो त अलि नबनायो भन्थ्यो कि
हो। जन्तु त हामी सबै जन्तु नै हो, हामी जनावर हो नि, थाहा छ तपाईँलाई होइन?
जन्तु कसरी?
हाम्रो शरीर र जनावरको शरीरमा के फरक छ र बाँदर र हामीमा के फरक छ भन्दा पुच्छर त्यही मैले भन्दैछु, त्यहाँ आउँदैछु म होइन।
चेतनामा फरक होला नि, सोचाइमा फरक होला नि।
बाँदरको शरीरमा पुच्छर हुन्छ, हाम्रो पुच्छर हुँदैन, यति मात्रै फरक होइन। हाम्रो साइज अलिक ठुलो हुन्छ, त्यसको साइज अलिक सानो हुन्छ होइन, यो। तर हामी मान्छे कसरी भयौँ त भन्दाखेरि हाम्रो चेतना छ, विवेक छ, स्वभाव छ, शील छ होइन, संस्कार संस्कृति छन्, लिमिटेसन्स छन् होइन, हामीमा संवेदना हुनु जरुरी छ होइन, हो कि भन्नु, भावना हुनु जरुरी छ।
विवेक
त्यो कुरा नहुँदाखेरि चाहिँ हामी ठ्याक्कै जन्तु हुन्छौँ, जनावरै हुन्छौँ हामी। जब हामीमा माया दया जुन मान्छे हुने गुणहरू हुन्छ नि, ती गुणहरू हाम्रो संवेगहरू जब हामीमा हराएर जान्छ, हामी ठ्याक्कै जनावरै हुन्छौँ।
भनेको मानव अधिकार आयोगको चाहिँ त्यो संवेदना, त्यो मानवीयता, त्यो चेतना हराएरै तपाईँले लेख्नुभएको हो।
खोइ त अनि के गर्नुभयो त उहाँहरूले, के एक्सन लिनुभयो त? केही बुझिनँ, केही देखिनँ, के लिनुभयो उहाँहरूले? जानुभयो यता जानुभयो उहाँहरू, प्लिज don't.
छिर्न दिएर भन्ने पनि कता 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 आएको सुन्छु, के हो कुराकानी?
मानव अधिकारलाई छिर्न नदिने भने चाहिँ को रहेछ फेरि? लडाइँ भइराखेको ठाउँमा होइन, तपाईँको चाहिँ वर्ल्ड वारहरूमा पनि मानव अधिकारको रिप्रेजेन्टेटिभ जान पाउँछ, जान्छ। मानव अधिकारले खबरदारी गरिसकेपछि जुनै देशको सुरक्षा निकाय पनि सतर्क हुनुपर्छ। त्यो हैसियत हो मानव अधिकारको जस्तो लाग्छ मलाई चाहिँ।
जिब्रो चिप्ली भनेर लेख्नु भएको छ फेरि तपाईँले, जन्तु पनि भन्नु फेरि जिब्रो चिप्ली अझै भनेर भन्दै हुन्थ्यो फेरि। अनि
जिब्रो त चिप्लिन्छ त,
तपाईँले साँच्चै भनेको होइन, पछि निकाय लेख्नु भएको छ अनि जिब्रो जिब्रो चाहिँ जन्तु भनेको भने जस्तो गर्नुभएको छ भने त्यो भनेर भने
म उहाँहरूलाई च्यालेन्ज दिन्छु, जानुहोस् गएर चाहिँ रोक्नुहोस् तपाईँहरू, if you exist, if you don't exist that's okay, छैन भनिदिनु, हामी
मानवाधिकार आयोगले चाह्यो भने रोक्न सक्छ अहिले?
किन सक्दैन होइन।
त्यो शक्ति, त्यो पावर, त्यो किसिमको।
मानव अधिकार आयोग भनेको त इन्टरनेसनल फोरम हो त्यो, होइन। मानव अधिकार आयोग भनेको तपाईँलाई नेसनल फोरम जस्तो मात्रै लागेर हुँदैन, तपाईँ बुझ्नुहुन्छ, तपाईँ जतिको पत्रकार होइन। म सारा तपाईँको चाहिँ नि नेपाली जनतालाई भनिरहेको छु यो तपाईँको च्यानलबाट, मानव अधिकार आयोग भनेको नेपालको मात्रै नियोग तपाईँको चाहिँ नि आयोग हो र त्यो त इन्टरनेसनल फोरम हो।
ओके। अहिले तपाईँले भनेअनुसार
हाम्रो बालेनजीले गरेको एक्सनको निन्दा संयुक्त राष्ट्रसङ्घले सम्म गर्यो होइन, गर्यो गरेन, यो भएन, यो अनिच्छा, जनताको अनिच्छा हुँदा हुँदै होइन, के अरे व्यक्तिको तपाईँको स्वीकृति नहुँदा नहुँदै उसको कुनै पनि होइन, चाहे त्यो अस्थायी रूपमा होस्, चाहे त्यो स्थायी रूपमा होस्, चाहे धनी पूर्जा होस् या नहोस्, पूर्जा सुर्जा होइन, मानव अधिकार आयोगले पूर्जा हेर्दैन क्या। त्यसले चाहिँ एउटा मान्छे भइसकेपछि मान्छेको नाताले मान्छेले पाउनुपर्ने न्याय पाउनुपर्छ भन्ने चाहिँ उनीहरूको चाहिँ नि तपाईँको के भन्छ अरे तर्क हो, त्यो तरिकाले जाने
अर्को तपाईँहरूले सुकुम्बासीहरूको चाहिँ आन्दोलनको नेतृत्व श्रम संस्कृति गर्छ भनेर पनि भन्नुभएको छ होइन?
गर्छ,
के अब के आन्दोलनै गर्ने हो?
गरिरहेछौँ, भइरहेछ, ठाउँ ठाउँमा भइरहेछ।
अहिले भइरहेको तपाईँहरूको पार्टीको नेतृत्वमा भएको हो?
अब गर्छौँ हामी, सबैलाई एक ठाउँ ल्याउँछौँ, किनभने उहाँहरूलाई हामीले गरिब दुखीको पक्षमा हामी उभिन सकेनौँ भने हाम्रो औचित्य रहन्न, पुष्टि हुँदैन।
कस्तो किसिमको आन्दोलन हुन्छ?
अब अहिले यत्रा दलहरू छन् होइन संसदमा, कोही बोल्दैन सुकुम्बासीको पक्षमा, न सदनमा बोल्छ होइन। कुनै न कुनै बेला त्यो सुकुम्बासीलाई तपाईँको चाहिँ नि बस भन्ने कुरामा उहाँहरूको पनि प्रत्यक्ष अप्रत्यक्ष संलग्नता थियो होला सायद होइन, फल्नाको यस्तै थियो चाहिँ म भन्दिनँ है, तर अहिले अब कोही बोल्नु न, सदनमा नि कोही बोलेको देख्दिनँ, कोही तपाईँको यत्रो सांसद हामी कति छौँ होइन, छौँ नि त, थुप्रो छौँ नि त त्यहाँ त होइन, 182 भन्दा तपाईँको चाहिँ नि बाहेक त 181 भनौँ न होइन। अहिले अब सभामुखज्यू उता आइहाल्नुभयो एक
बाँकी त प्रतिपक्ष त हो,
कोही पनि बोल्दैन।
तपाईँ एक्लै बोलिरहनु भएको छैन?
म बोलिरहेको छु, अब श्रम संस्कृतिको अरू पनि बोलिरहेको छन्, तर म यो मुखर छु।
यसै बारेमा मैले हेर्दै थिएँ, तपाईँको आजै मात्रै पनि 15वटा 8 12 15वटा स्टेटस आयो होला।
हो, अर्को कुरा के पनि छ भन्दाखेरि अब म जनताको आवाज उठाएर धेरै पहिलादेखि हिँडिराखेको देख्नुहुन्छ, मेरो नम्बर सार्वजनिक छ, देशैभरिबाट मलाई फोन गर्नुहुन्छ कि म यस्तोमा ठगी परेँ, म यस्तो भएँ भनेर थुप्रै गुनासो आउँछ जनताको। कति फोन उठाउनु भ्याउँछु, कति भ्याउँदिनँ, म्यासेज पठाउनुहुन्छ, ती कुराहरू पनि मैले मुखर गरिदिनुपर्छ भन्ने उहाँहरूको एक्सपेक्टेसन छ है। तर सबैको सबै विषय त मैले उठाएर साध्य पनि हुँदैन होइन। र मैले धेरै लेख्नु र बोल्नु किन परिरहेको छ भन्दाखेरि मलाई पूर्वदेखि पश्चिमसम्म नै जो ठगिएका छन्, जो कुटिएका छन्, जो पेलिएका छन्, त्यस्ता मान्छेहरू चाहिँ मलाई सम्झने गर्नुहुन्छ क्या। अनि उहाँहरूको विषयमा मैले त उठाइदिनुपर्छ, एउटा स्टेटस भए पनि लेखिदिनुहोस् न भन्ने खालको याचना पनि आउँछ क्या कति होइन। जस्तै यो के अरे तपाईँको चाहिँ नि एउटा सानो उदाहरण अर्को लिएँ मैले, सानो, हामीले त सानो भन्यौँ, फेरि उहाँहरूलाई त ठुलो, त्यो त ठुलो समस्या हो, फेरि त्यति सानै समस्या पनि होइन यो। बेरोजगारीको कारणले गर्दाखेरि नेपालमा बसौँ त्यत्तिकै अब कि त राजनीतिक दलको झोला बोकेर हिँड्नु पऱ्यो, उसले जे भन्छ त्यही भन्नु पऱ्यो, उठ भन्दा उठ, आइज भन्दा आउनु पऱ्यो, जा भन्दा जाने, त्यस्तो कि त गर्नु पऱ्यो, व्यवसाय गरौँ भन्ने छैन भनेर अब विदेश जान खोजेको EPS भन्दो रहेछ होइन, कोरियन भाषाको त्यो। यो नेपालमा चाहिँ सबैलाई ठग्नुपर्ने रहेछ क्या, तर तपाईँलाई चाहिँ पर्दैन होला मलाई जस्तै
मैले पनि ठगेको छैन, कसैको ठगेको छैन
है। यस्तो देख्छु कि म
भनेको।
अब यहाँ सुन्नुहोस् है, अब यो कुरा आयो है,
प्लिज।
कसरी चाहिँ ठगेर मौकामा चौका हानिहाल्नु पाए त भन्ने रन्कोमा चाहिँ नेपाली सरदर नेपाली चाहिँ बस्दो रहेछ होइन।
ए मौकामा चौका
अब जस्तै बाढी पहिरो चल्छ, बाढी पहिरोले बाटो सडक अवरुद्ध हुन्छ होइन, सबै अवरुद्ध हुन्छ, अनि फ्लाइटबाट होइन यातायात गर्नेको सङ्ख्या बढेर जान्छ। सम्बन्धित तपाईँको चाहिँ नि उसले के गर्छ भन्दाखेरि फ्लाइट सञ्चालन गर्ने निकायले भाडा बढाइदिन्छ,
बढाइदिन्छ।
3 गुणा 4 गुणा पुऱ्याइदिन्छ। अनि के भन्छ भन्दाखेरि के अरे जाए जानु नजाए अर्को जान्छ भन्छ। दसैँ तिहारमा गाडीको भाडा होइन 500 रुपियाँ लाग्ने गाडीको भाडा 2500सम्म लिन्छ है।
बढाइदिन्छ। त्यहीँ एक ठाउँ पहिरो भएर बाटो अवरुद्ध भएर त्यहाँ जाम भयो भने त्यहीँ पसलेले चाहिँ खाजा र खानाको चाहिँ भाउ बढाइदिन्छ नि।
अँ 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 भाउ बढाइदिन्छ, त्यो पनि बढाइदिन्छ है। अनि यो एङ्गलबाट हेर्दाखेरि चाहिँ कस्तो भन्दाखेरि सबैलाई नराम्रो कुरा गरेर मौकामा चौका हानिहालेर कमाउनु रहेछ क्या त्यसो,
त्यस्तो हुँदै हुँदै आएको रहेछ अहिलेसम्म होइन।
त्यो हो। अनि सबै मान्छे तपाईँको चाहिँ प्रायः त्यस्तो भइसकेपछि चाहिँ अब चेन्ज ल्याउन गाह्रो रहेछ। र मैले अघिको प्रसङ्ग के गर्ने त थुप्रै छन् त्यस्ता त। अब अघिको प्रसङ्ग अब उहाँहरूले हामी ठगियौँ भने कसरी ठगिनु भयो त भन्दाखेरि हामीले पास गऱ्यौँ, इपिएस एक्जाम पास गऱ्यौँ, तर हामीलाई लगेनन्। किन नलगेको रहेछ भन्दाखेरि 5000को कोटा आएको छ भने त 50,000 होइन 30,000को इक्जाम लिएर राख्दो रहेछ होइन। फ्रड त गर्यो नि त कसै न कसैले, यतिखेरै हो भनेर कमाइहाल्नु पर्ने। अनि त्यस्ता कुराहरूको पनि तपाईँको चाहिँ के अरे स्टेटस लेखिदिनुहोस्, कुरा उठाइदिनुहोस्, सदनमा पनि कुरा उठाइदिनुहोस् भन्ने खालको होइन एक्सपेक्टेसन हो हो हो
तपाईँ एउटा अभियन्ता पनि त हो नि, कुनै समय अभियन्ता भएर काम गर्नुभयो, त्यसपछि मेयर हुनुभयो, अहिले सांसद हुनुभएको छ, प्रधानमन्त्री बन्नका लागि पनि बिचमा चाहिँ दौडधुप गर्नुभयो, सम्भव भएन होइन, देशकै लिड गर्छु पनि भन्नुभयो, भोलि भलै त्यो पनि मौका आउन सक्छ।
हो होइन, त्यो तपाईँको चाहिँ नि सङ्कटकाल थियो नि त, त्यस्तै खालको सङ्कटकालमा अब कोही पनि नआउँदाखेरि अब बालेनजीलाई पनि बोलाउनु भएको हो, उहाँ आउनु भएन। कोही पनि नआउँदाखेरि देश सम्हाल्ने मान्छे कोही नभएको बेलामा होइन मैले चाहिँ सम्हाल्नुपर्छ भन्ने मेरो एउटा चाहिँ नि राष्ट्रवादी देशभक्तिले गर्दाखेरि चाहिँ त्यो आयो। त्यसलाई अब त्यस्तो छ, म
त्यो हिम्मत तपाईँसँग छ है, जस्तो अब अभियन्ता हुनुभयो, मेयर हुनुभयो, एउटा चाहिँ उपमहानगरपालिका हाँक्नुभयो, देश चाहिँ हाँक्छु भन्ने तपाईँसँग त्यो हिम्मत पनि छ, क्षमता पनि छ।
हिम्मत हिम्मत छ, भिजन पनि छ, क्षमता पनि छ, भिजन पनि छ। म सबै कुरा यसरी म्यानेज गर्न सकिन्छ भन्ने कुरामा एक तहसम्म होइन त्यो दखल पनि राख्छु म।
अर्को चाहिँ तपाईँलाई यताबाट आउँदै गर्दाखेरि अब सरकारका बारेमा सुरुवातको यो हामीले एक महिना अलिक प्लसको कुरा तपाईँले गर्नुभयो होइन, मैले अलिकति तपाईँलाई अघि त्यो तपाईँको एउटा चाहिँ खुल्ला पत्रको कुरा नि गर्दै थिएँ कि त्यो खुल्ला पत्र खासमा त्यहाँ धेरै कुरा छन् कि अझ तपाईँकै मुखारबिन्दुबाट आओस्, धेरै प्रश्न गर्नुभएको छ तपाईँले,
थुप्रै छ।
सरकारलाई पनि धेरै प्रश्न गर्नुभएको छ होइन, खास त्यसको चाहिँ तपाईँले किन लेख्नुभयो, कसरी त्यो तपाईँलाई खुल्ला पत्र लेख्नुभयो, यसमा चाहिँ अलिकति यसमा स्पष्ट पार्नुहोस् त।
हो हो त्यो त त्यही हो। अब यो के अरे सरकारले कर्मकाण्डी काम मात्रै गर्नु खोजिराख्नु भएको छ होइन, अनि संसदलाई जुन एक खालको प्यारालाइज बनाउने खालको काम अहिलेदेखि नै सुरुवात गर्नुभयो। अब हामी त भर्खर मात्रै सुरु गर्दैछौँ, अब झन् हिँड्दै जाँदा होइन तपाईँको अगाडि बढ्दै जाँदा त धेरै अब यस्तो कामहरू त थुप्रो आउँछ होला यो खालको त। त्यसले गर्दाखेरि त्यो खालको नहोस् भन्न खातिर राइट ट्र्याकमा ल्याउनुपर्छ भनेर चाहिँ मैले केही प्रश्नहरू गरे हो। त्यसको उत्तरहरू उहाँहरूले अब दिनुहुन्न, मलाई थाहा छ, उत्तर छैन उहाँहरूसँग होइन, तर म प्रश्न सोधिरहन्छु किनभने मेरो कामै प्रश्न सोध्ने हो।
तर कतिपय आलोचकहरूले तपाईँलाई खुलेर आलोचना पनि गर्छन्, के गर्ने चाहिँ फेरि तपाईँ होइन, त्यो तपाईँलाई सुझाव पनि होला कतिपय सवालमा।
ठिक छ, त्यो त केही पनि छैन। यस्तो छ, अब आलोचकदेखि म डराउने, विरोधीदेखि डराउने होइन, हतोत्साहित बन्ने, निराश बन्ने भन्ने कुरै आउँदैन। किनभने यस्ता दिनहरू मैले थुप्रै थुप्रै देख्दै पनि आएको हो होइन। एकल अभियन्ताबाट सुरु गरेको मैले मेरो यो यात्रा भनिसकेपछि त्यो दौरानमा मैले त्यस्ता थुप्रै मान्छेहरूलाई भेटेँ जसले मलाई गाली गरे होइन, यो गरे त्यो गरे, पछि गएर समर्थन गरे। अहिले सबभन्दा ठुलो समर्थक नै पहिला मेरो सबभन्दा ठुलो विरोधी नै अहिले सबभन्दा ठुलो समर्थक छन्। They take time to change.
त तपाईँलाई जस्तो उपसभामुख श्रम संस्कृति पार्टीले पाउँदै गर्दाखेरि अब चाहिँ हर्क साम्पाङको बोली बन्द हुन्छ, अब बोल्न छोड्छन् भनेर पनि भन्थे, तर तपाईँ अझ कडा भएर निस्किनु भएको छ, ताकि तपाईँको फेसबुकका सामाजिक सञ्जालका ती स्ट्याटस हेर्ने हो भने त किन तपाईँहरू बिचमा चाहिँ केही एउटा मिलाप भयो होला, बालेन शाह चाहिँ हर्क साम्पाङ बिच अब चाहिँ उहाँ चाहिँ बोल्नुहुन्न भनेर भन्थ्यो क्या मान्छेहरू, भन्थ्यो
त्यो भ्रम थियो। यस्तो छ होइन, यस्तो छ हो, यो मिल्ने नमिल्ने बाज्ने होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन।
लिन दिन हो कि भन्थ्यो क्या।
बाज्ने मिल्ने भन्ने कुरा भन्दा पनि हामी एउटा सिस्टमको हिस्सा हो होइन। उहाँ रुलिङमा हुनुहुन्छ, हामी अपोजिसनमा छौँ। हाम्रो काम उहाँहरूलाई लगाम लगाउने हो होइन, प्रश्न गरेर होइन, सल्लाह दिएर, विरोधै गरेर पनि होइन, भइपरि आउँदा हामी सडकमै निस्केर आन्दोलन पनि गर्छौँ होइन।
पाएको उपसभामुख पद पनि फेरि खोजिदिन्छन् कि भन्ने डर लाग्दैन?
तर होइन, त्योसँग कुन ठुलो कुरो हो हाम्रो? त्योसँग कुन ठुलो कुरो हो हाम्रो? त्यो उपसभामुख पद भनेको हाम्रो पार्टीलाई दिएको पद हो र हामीलाई दिएको सेवा सुविधा हो र होइन नि।
होइन, राप्रपाले अन्तिम समयसम्म चाहिँ रवि लामिछानेले वचन दिएको थियो भने ज्ञानेन्द्र शाहीले त प्रत्यक्ष भन्नुभएको छ त।
हामीलाई दिएको विषय सुन्नु न, हामीलाई दिएको सुन्नु न, हामीलाई दिएको सेवा सुविधा, हामीलाई दिएको विशेष अधिकार होइन क्या। हामीले त एउटा तपाईँको चाहिँ नि सांसद तपाईँको चाहिँ नि राज्यलाई बुझायौँ भनौँ न, यसरी बुझौँ न, she doesn't belong to us अब हो होइन।
तपाईँ
उपसभामुखज्यू त अब हाम्रो पार्टीको रहनु भएन, उहाँले रिजाइन दिइसक्नुभयो होइन। अब उहाँको कार्यकालभरि होइन उहाँ हाम्रो पार्टीको रहनुहुन्न, उहाँलाई हामी बैठक पनि बोलाउँदैनौँ होइन, इन्टरफेरेन्स पनि गर्दैनौँ। सल्लाह सुझाव त हामी दिइ नै रहन्छौँ, प्रधानमन्त्रीलाई पनि दिन्छौँ, सभामुखज्यूलाई पनि दिन्छौँ, जसलाई पनि दिन्छौँ होइन। जो जति
त्यो उपसभामुख पद प्राप्त भएपछि अलिक तपाईँको ग्रिन सिग्नलको एउटा स्टाटस आएको थियो कि बालेन शाह र हर्क साम्पाङ मिलेको हेर्न चाहने को को हुनुहुन्छ भन्ने किसिमको, त्यो भएर त्यस्तो किसिमको आएको हो कि पनि भन्ने थियो कि
त्यो त तपाईँको यस्तो छ हौ, होइन होइन त्यो होइन, के अरे म के भन्दा रहेछन् भनेर मैले ट्रायल गरे हो।
त्यही तपाईँले लेखेको कुरा हेरेको थिएँ मैले, मिलेको हेर्न चाहने को को हुनुहुन्छ भन्ने
त्यसमा पनि रिसाउनेहरू थुप्रै थियो नि होइन, थुप्रै थिए, रिसाउनेहरू पनि थिए, त्यो पनि थिए, मिल्नुपर्छ भन्ने पनि थिए।
हो र, मिल्नु हुँदैन भनेर
त्यो मिल्ने नमिल्ने त्यो यसो हो सामान्य, त्यस्तो त्यो कुन इस्यु हो र त्यो त्यत्रो
होइन। कालान्तरमा तपाईँ पनि काहीँ न काहीँबाट खै मन्त्री पनि हुन सक्ने सम्भावना छ पनि भन्छन् कि भन्न चाहिँ हो।
मन्त्री हुने मेन्डेट हो र हामीलाई? 3 सिट जितेर मन्त्री बन्छु भनिनु भने त त्यो त कल्पना बाहिरको कुरा।
तपाईँ र चाहिँ बालेन शाह त फेरि अगाडि पार्टी खोल्ने, सँगै यात्रा गर्ने एउटा सहमति तपाईँहरूको भएको थियो। बिचमा उहाँले तपाईँलाई साथ दिनु भएन भनेर चाहिँ तपाईँ बढी रिसाउनु भयो भन्ने त बाहिर सर्वत्रै छ त, त्यही त कुरा छ।
मैले एक समय भने होइन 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 होइन, जेनजीको आन्दोलनको पछाडि हो, जेनजीको आन्दोलन पछाडि
जो उहाँले तपाईँलाई साथ दिनु भएन, तपाईँ प्रधानमन्त्री या चाहिँ सरकार प्रमुख हुन चाहनुहुन्थ्यो, बालेन शाहले साथ दिनु भएन, तपाईँ रुष्ट बन्नुभयो।
होइन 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 होइन, जेनजीको आन्दोलन पछाडि, जेनजीको आन्दोलन पछाडि हो।
त्यस पछाडि कुरा
त्यस पछाडि चाहिँ हाम्रो अलिकति कुरा भनौँ न,
त्यही त जेनजी आन्दोलन पछाडिको त्यो अन्तरिम सरकारको कुरा त गरेको, तपाईँ नेतृत्व गर्न चाहनुहुन्थ्यो, उहाँले सपोर्ट गर्नु भएन, तपाईँ रुष्ट हुनुभयो।
होइन होइन त्यस्तो होइन, त्यस्तो होइन, होइन होइन त्यस्तो होइन, के अरे उहाँको भूमिका एकदमै नेगेटिभ थियो त्यतिखेर, त्यसले गर्दा हो।
उहाँले चाहेको भए तपाईँ हुनुहुन्थ्यो नि, सपोर्ट नगरेर होइन।
जब जब होइन नराम्रो काम गर्नुहुन्छ भने म खुलेर विरोध गर्छु होइन, राम्रो काम गर्नुहुन्छ भने मैले राम्रो गर्नुभयो पनि धन्यवाद बधाई छ भने भन्छु, त्यो त भन्नुपर्छ मैले, त्यो त मानवता हो नि होइन। अहिले जे गर्दै हुनुहुन्छ त्यो चाहिँ राम्रो काम छैन क्या। गरिब जनतालाई रुवाउनु यो राम्रो काम हो भनेर म कुनै पनि हालतबाट पुष्टि हुँदैन, पुष्टि गर्नु हुँदैन, गर्न सकिँदैन। त्यो गरिब दुखीकै जीवनस्तर उकास्नका लागि, गरिब देशलाई नै धनी बनाउनका लागि, समृद्ध बनाउनका लागि हामी राजनीतिमा आएको हो नि, होइन र? कि झन्डा तपाईँको वाला गाडीमा चढेर सलल सलामी खाँदै बस्ने, मजाले ऐसा आराम गर्ने भन्ने त होइन होला नि त हाम्रो त। यो देश बनोस् भनेर त हरिदुःख गर्ने मान्छे हो म त,
देश बनाउनका लागि चाहिँ तपाईँले भनेको हर्कवाद पनि भएको हुनुहुन्छ होइन, त्यो श्रम गर्नै पर्छ होइन, जबसम्म श्रम गरिँदैन तबसम्म देश बन्दैन, उत्पादन गर्नै पर्यो, उत्पादकत्व बढाउनै पर्यो।
हो, गर्नै पर्छ। श्रमलाई केन्द्रबिन्दुमा राख्ने, उत्पादन गर्ने हो
यो कुरा तपाईँको लाइनका मान्छेहरू धेरै छन् क्या, हर्क बादमै जानुपर्छ या तपाईँले बात भन्नुहुन्छ समथिङ, त्यसको चाहिँ मलाई थाहा छैन फेरि के हो बात, तर श्रम गर्नै पर्छ भन्ने लाइनका मान्छेहरू धेरै हुनुहुन्छ होइन।
छ, हो, श्रम गर्नै पर्छ।
अब अहिलेको सरकारको चाहिँ सुरुवाती चरणमा सुशासन, विशेष गरी पारदर्शिता, सुशासन र भ्रष्टाचार अन्त्य गर्न लागेको जुन एक्सनमा गयो नि, यो केही कुराहरू त्रुटिगत होलान्, तर धेरै कुराहरूमा चाहिँ मानिसहरूले समर्थन पनि गरेका छन् होइन।
अब उहाँहरूलाई पहिला त सुशासन, पहिला त उहाँहरूलाई मैले सुशासन भनेको के हो भन्ने बुझ्न आग्रह गर्छु। सुशासनका आयामहरूमध्ये एउटा हुन्छ जवाफदेहिता, पारदर्शिता। सरकार पारदर्शी छ, जवाफदेही छ? पहिलो अधिवेशनसम्म पनि बोलाउन चाहनु भएको थिएन। मैले भाँडभैलो गर्दा गर्दा उहाँले बोलाएको बैठकमा पनि गइनँ म कतिचोटि।
भनेको डर चाहिँ सरकारलाई हर्क साम्पाङको मात्रै हो अहिले
होइन हौ, मसँग डराएको भन्दिनँ, डर किन मान्ने मसँग, म के अरे बाघ भालु होइन, के होइन, होइन भूत पनि होइन, हाँसिरहन्छु, एउटा हँसमुख मान्छे हो नि म त,
होइन, तपाईँ रमाइलो मान्छे हुनुहुन्छ।
होइन, त्यो हो क्या। अनि पारदर्शिता छ त सरकारको भन्नु त, सरकारले के गर्दैछ भन्ने कुरा हामीलाई थाहै हुँदैन, के के भयो आज थाहा छैन।
लिपुलेको बारेमा पनि तपाईँको त्यो कुटनीतिक नोट पठाउने कुरा नै मेरै दबाबले गर्दा गर्यो भन्ने कुरा गर्नुभएको थियो तपाईँ होइन। यो भनेको त तपाईँकै डरले गर्यो भन्ने त हो नि आखिर,
मैले भनेको भनेकै म चाहिँ फेरि एउटा के अरे कुरा पक्रेपछि त्यो भनेको भनेको गर्छु कि त्यो बानी भएकोले गर्दा पनि होला।
मतलब काम पुरा नभएसम्म तपाईँले निरन्तर रूपमा खबरदारी गर्ने तपाईँको बानी छ।
कुनै न कुनै स्तरसम्म सचिन्नुपर्छ।
म तपाईँलाई एउटा कुरा फेरि दोहोऱ्याएर भन्छु, थुप्रै ठाउँमा भनेको कुरा, यो सरकार सफल होस् भन्ने कामना मेरो छ।
तर मानिसहरू असफल बनाउन लागि पर्यो हर्क साम्पाङ भनेर भन्छन् आलोचना गर्ने मान्छेले चाहिँ, कि तपाईँको स्टाटस हेरेर भन्नेहरूले पछाडि हेर्दाखेरि किन खेदो खनेकोलाई यसरी भनेर भन्छन्।
हो हो हो, त्यही त हो, सफल होस्। मैले यो सरकारलाई होइन पहिलो बैठकमै एउटा यति लामो लिस्ट टेबल गरेको छु सभामुखलाई, त्यो यो सरकारले हेऱ्यो। त्यहाँभित्र सबै त भन्दिनँ म, 90% यो देशको समस्या छ त्यहाँ। त्यस पछाडि अस्ति मैले 33 बुँदे त्यसैको समरी जस्तो बनाएर त्यो लामो भयो होला भनेर
छुट्याइदिनु।
दिएको छु। त्यो हेऱ्यौ त, शिक्षामा कसरी हामीले आमूल परिवर्तन ल्याउन सक्छौँ, उत्पादनसँग कसरी शिक्षालाई जोड्न सक्छौँ, होइन, शिक्षा लिइसकेपछि मान्छे कसरी स्वावलम्बी बन्न सक्छ भन्ने हिसाब किताबकादेखि लिएर यो कानुनी उल्झन झन्झट जे जति छ तिनीहरूलाई चाहिँ हामीले सुल्झाउनुपर्छ भन्ने कुरादेखि लिएर एकचोटि गृहमन्त्रीज्यूलाई भेट्न गएको, गृहमन्त्रीज्यू दिगदार भएर बसिराख्नु भएको थियो। किन भन्दाखेरि जति कोसिस गरे पनि उसले अदालतले छोडिदिइहाल्छ भन्नुभयो। मैले उहाँलाई के भने भन्दाखेरि कानुनै त्यस्तो छ त, पहिला कानुन सच्याउँ न त। न्यायाधीश, वकिल, कर्मचारी भनेको त लेखेको कानुन पढ्दै त्यो बुँदा बुँदामा 1 नम्बरमा ढोका खोल्ने, 2 नम्बरमा बत्ती बाल्ने, 3 नम्बरमा कुर्सी मिलाउने, 4 नम्बरमा बस्ने, बस्दाखेरि यसरी बस्ने भन्ने हिसाबले त्यो नियमावली कार्यविधि पढ्दै काम गर्ने न हो। त्यही सच्याउनुपर्छ मैले भनेको। ए हो त है साँच्ची भन्ने। कर्मचारीले सहयोग गरेन भन्छ, गुनासो गर्छ। सरकारले गुनासो गर्नु नै मिल्दैन, सरकारले गुनासो गर्न मिल्दैन।
कसरी काम लाउने भन्ने कुरा सरकारकै तजबिजमै भर पर्छ।
यस, तपाईँको परिवारमा तपाईँ नै होइन मुली हुनुहुन्छ भने तपाईँले नै गुनासो गरेपछि के हुन्छ त त्यहाँ? त्यो तपाईँको परिवारको सम्पूर्ण समस्या तपाईँको रेस्पोन्सिबिलिटी हो, होइन?
ओके, यो त भयो सरकारका काम कुरा गर्ने। अब तपाईँको बारेमा अलिकति भन्ने नि, तपाईँ त धरानमा श्रमदान गरेर तपाईँको त्यो धरान उपमहानगरपालिकामा नि घुमे होइन, जङ्गल जङ्गलमा तपाईँले फलफुल लाउनु भएको, त्यहाँ ती पार्कहरू हेरियो होइन, तपाईँले काम गर्नुभयो, पानी ल्याउनु भयो, खुवाउनु भयो, तपाईँले सकेको गर्नुभयो, काम पनि गर्नुभयो, बोल्दै नि गर्नुभयो, त्यो कुरा आयो।
हो, ए हजुर, साह्रै दुःख गऱ्यो।
अब तपाईँ के गर्नुहुन्छ भन्ने कुरा के, अब अहिले संसद अधिवेशन चलेको छैन, यो बिचमा तपाईँले के गर्नुहुन्छ? तपाईँको त्यो एउटा चाहिँ हुटुटी छ नि त, तपाईँ त देश बन्नु पर्यो, ढुङ्गै बोक्नु पर्यो, या चाहिँ नि श्रम नै गर्नु पर्यो, श्रमदान नै गर्नु पर्यो भनेर हुटुटी राख्ने मान्छे तपाईँ नै अलिकति यसै समय वेस्ट भयो कि जस्तो लाग्छ कि लाग्दैन?
यस्तो छ, समय वेस्ट भयो त म भन्दिनँ होइन, डिफ्रेन्ट रोल्स डिफ्रेन्ट टाइम होइन। समटाइम्स हामी स्टुडेन्ट थियौँ, समटाइम्स टिचर पनि भयौँ होला, आज तपाईँ जर्नलिस्ट हुनुहुन्छ। एकछिन घरमा गइसकेपछि you're father होइन, if I am not wrong, त्यहाँ पनि फेरि म जर्नलिस्टै हो भनेर यस्तो गरेर प्रश्न तपाईँले वाइफलाई सोध्नुहुन्न होला पक्कै पनि होइन। So different places different roles होइन। हिजो म मेयर थिएँ, मैले एक्सन ओरिएन्टेड भएर काम एक्जिक्युटिभ पदमा थिएँ। अहिले म तपाईँको सरकारको मिनिस्ट्रीमा छुइनँ भनिसकेपछि म एक्जिक्युटिभ त होइन, तथापि मैले सजेसन दिनुपर्छ उहाँहरूलाई, चेक एन्ड ब्यालेन्स गर्ने मेरो अधिकारभित्र रहेको छ। त्यसले गर्दाखेरि मैले आवाजहरू उठाइरहेको छु। यो मैले उठाएका आवाजलाई कतिपय रासपाका समर्थकहरूले चाहिँ अनावश्यक इन्टरफेरेन्स भन्नुहुन्छ क्या, त्यो होइन। मलाई संविधानले, नियम कानुनले र जनताले दिएको म्यान्डेटले मेरो काम हो, कर्तव्य पुरा गरिरहेको छु क्या। मैले आज सरकारलाई खुला पत्र किन लेखिरहेको छु भन्दाखेरि that is my duty. त्यही गरिनँ भने म पनि फेरि where is हर्क साम्पाङ भन्दाखेरि nobody knows where he goes है। है, म गुमनाम हुने मान्छे होइन सर, होइन। मेरो तपाईँको चाहिँ त्यो हिस्ट्रीलाई हेर्नुहोस् है, जहिले पनि म कुनै न कुनै मुद्दा लिएर लडिराखेकै हुन्थेँ for the betterment of the nation, देशको राम्रो होस् भनेर।
तपाईँले खुलेरै भने त हर्क साम्पाङको थ्योरी अनुसार अगाडि नबढे देश बन्दैन भन्ने धेरै छन् कि यहाँ कामै गर्नुपर्छ, श्रम नै गर्नुपर्छ, जबसम्म काम नगरेसम्म देश बन्दैन भन्ने जति कुरा गरे नि, जति गफ गरे नि, जति सिद्धान्तको कुराकानी गरे पनि काम त गर्नै पर्यो, त्यो पनि छ होइन।
बन्दै भन्दैन, बन्दै भन्दैन, हो हो, बन्दैन, बन्दै भन्दैन, बन्दै भन्दैन, बन्दै भन्दैन। र अहिले हामीले देशैभरि श्रमको अभियान सञ्चालन गरेका छौँ। दार्चुलामा पुल बन्दैछ, अब त्यो बनाइसकेपछि फेरि म अर्को ठाउँमा त्यस्तै कुनै विकट ठाउँमा I will think होइन, हामी के गर्छौँ।
अनि तपाईँलाई त जनताले फेरि सांसद भनेको एउटा कानुन निर्माण गर्ने मूल दायित्व दिएर पठाएको हुन् अहिले होइन।
हो हो, त्यही भएर त मैले यहाँ बोलिरहेको छु त।
जस्तो भूमिका त तपाईँको अहिले त्यो हो नि त वास्तवमा, होइन र?
त्यो हो, त्यो
जनताका एजेन्डा संसदसँग गएर बोल्ने, होइन, त्यहाँ छलफल गर्ने, कानुन बनाउने यो भूमिका जिम्मेवारी तपाईँलाई दिनुभएको छ अहिले।
हो त, हो त, हो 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 हुनु छैन।
तपाईँ सरकारमा हुनुहुन्न, मन्त्री हुनुहुन्न, केही हुनुहुन्न, होइन? अब अरू काम भनेको तपाईँको श्रमदान गर्ने, ढुङ्गा बोक्न जाने, यति काम चाहिँ भइरहन्छन्, सरसफाइ गर्ने।
यी कुराहरू त हाम्रो अभियान पार्टीबाट चलिरहेछ, हाम्रो अभियानको लाइनै छ होइन, त्यहाँबाट छ। अब म यहाँ बसिरहेको छु, यतिखेर पनि थुप्रै ठाउँमा श्रमदान भइरहेछ क्या, हामी पार्कहरू बनाइरहेछौँ, कति पुलहरू थापिरहेछौँ होइन, हाम्रा श्रमदाताहरूले गरिराख्नु भएको छ। सबैलाई सम्मान गर्न चाहन्छु यहीँबाट। अब म चाहिँ अब यो यहाँ नबसी फेरि हुँदैन होइन, त्यसले गर्दाखेरि म चाहिँ अब यहाँ बसेर सरकारको कामलाई अब्जर्भेसन गर्ने, करेक्सन गर्ने कामहरू गरिरहेको छु। र अब नियम कानुन बनाउने भन्ने कुरामा चाहिँ नै अब जनताको भावनालाई समेटेर नियम कानुन बनाउनुपर्छ होइन। नियम कानुन एकातिर, जनताको भावना, चाहना र आवश्यकता हुन्छ, तिनवटा कुरा हुन्छ होइन। नीति तथा कार्यक्रम त्यसरी बनाउनुपर्छ। अब सरकारले मेरो कुरा मान्यो भने त्यसरी बनाओस् भन्छु, अब मान्नुहुन्न फेरि उहाँहरू मै जान्ने भन्ने खालको हुनुहुन्छ प्रायः चाहिँ। अब सरकारले बनाउने हो भने चाहिँ जनताको भावना के छ, जनताको भावनालाई ठेस पुर्याएर उसको आवश्यकता परिपूर्ति गरेर काम छैन होइन। जस्तै तपाईँलाई खानेकुराको आवश्यकता छ, मैले खाना दिएँ, अनि दिइसकेपछि चाहिँ जाने बेला लात्ताले दिइराखेँ, अथवा सुरुमा तपाईँलाई हकारेँ है, तपाईँलाई यस्तो भोक लागेको छैन है भनेर भने, अनि अँ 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 हो हो हो, अनि आवश्यकता त मैले परिपूर्ति गरेँ, तर गर्नुभन्दा पहिला हकारेँ अथवा गरिसकेपछि एक लात्ता दिइराखेँ, त्यसले तपाईँको भावनामा ठेस पुग्छ।
यहाँ चाहिँ खर्काएर खाना दिनुभयो।
त्यो राम्रो रुल्स होइन, त्यो नीति होइन होइन। त्यसले गर्दा भावनालाई पनि समेट्नुपर्छ होइन।
अहिले
सुन्नु न, अहिले फेरि म घुम्दै फिर्दै सुकुम्बासी बस्तीमै आएँ, किनभने सरकार त्यसैमा छ नि त, त्यहीँभित्र छ धेरै है। राम्रो गरिदिन्छु म भनेर भन्नुहुन्छ होइन, घर त भत्काइदियो नि त। मान्छेको घर भने के हो थाहा छ तपाईँलाई? थाहा छ होइन? सामाजिक प्रतिष्ठा, उसको सपना, इज्जत है। कतिले तपाईँको चाहिँ मैले के अरे यसो भन्छु, साथीहरू हाँस्छन् पनि, कति त्यही सुकुम्बासी बस्तीमा कति युवकहरूले बिहे गर्नु आँटेको थियो होला होइन, बुहारी ल्याउन आँटेको थियो होला, सरकारले घर भर्काइदियो, अब कहाँ ल्याउने बुहारी? होल्डिङ सेन्टरमा, लजमा? बिहे त गर्छ होला नि त मान्छे, प्राकृतिक सामाजिक प्राणी हो होइन। उसको इज्जत के भयो, उसको कत्रो आत्मामा ठेस पुग्यो। के भन्दै थियो त्यहाँ दुई चारजना नानीहरूले, त्यो म यहाँ रिपिट गर्न चाहन्न होइन। त्यो बाल मनोविज्ञानमा त्यस्तो पर्यो होइन, यसलाई हामी यस्तो उस्तो भन्ने, त्यसले त्यो बिर्सिन्छ होला, फल्नाले हामीलाई यस्तो गरेको थियो भन्ने, यत्रो सानो नानीहरूले। त्यसले गर्दाखेरि जनताको भावना, चाहना र आवश्यकता तिनवटा कुरालाई मिलाएर नीति तथा कार्यक्रम बनाउनुहोस्। त्यो बनाउनका लागि हामी प्रतिपक्ष भए पनि हामीले थुप्रो इन्ग्रिडियन्ट्स तपाईँहरूलाई दिएको छौँ, दिन्छौँ टाइम टु टाइम, आलोचनाको रूपमा, स्टेटसको रूपमा, भएन भएन विरोधको गीतहरूको रूपमा होइन। They all are तपाईँको खुराक हो, इनपुट हो।
गीतै गाएर भए पनि तपाईँले सुझाव दिनुहुन्छ नि, होइन?
ती कुरालाई लिएर त्यो कुरालाई
आवश्यकताका आधारमा, आवश्यकता सिद्धान्तका आधारमा तपाईँ गीत गाएर हुन्छ कि स्टाटस लेखेर हुन्छ कि भेटेर हुन्छ कि, किन छोड्नुभयो साँच्चै गीत गाउन चाहिँ?
गीत त गाउनु मैले छोडेँ, गीत त गाउनु मैले छोडेँ, गीत गाउनु छोडेँ मैले।
तपाईँ निकै भयो गीत नआएको चाहिँ, किन सांसद भएपछि अलिकति जिम्मेवारी अलिक माथि थपिएको हो कि पार्टीको अध्यक्ष भएपछि अलिकति त्यसो नगर भनेर सुझाव दिए कि किन यसो गर्नु?
त्यो होइन, सुझावहरू त त्यस्तो आएको होइन, तर गीत मैले अब त्यो उटपट्याङ खालको गीतहरू चाहिँ नबनाउनु पर्यो भनेर क्या सोचेँ मैले।
उटपटङ्गै लाग्यो अहिले चाहिँ आएर।
होइन, त्यो मलाई अत्यन्तै धेरै पेल्ने नि त होइन। अनि गिटार, फेसबुक, यी कुराहरू चाहिँ मेरा तपाईँको चाहिँ नि अस्त्र शस्त्र भन्छन् नि, तीहरू हुन् क्या। अनि गीतहरू यति लामो भाषण गरिरहनु भन्दा 5 मिनट 3 मिनटको व्यङ्ग्यात्मक गीत बनाइदियो भने त्यसले चाहिँ तपाईँको चाहिँ नि ठहरै बनाउँदो रहेछ।
बेलुका भएपछि तपाईँले मजा है।
अनि त्योहरू मैले प्रयोग गरेँ। तर अब यो सांसद भइसकेपछि चाहिँ मैले त्यस्तो गीतहरू बनाउने के अरे नबनाउनु पऱ्यो भन्ने निर्णय गरेको छु।
कति काम गर्यो तपाईँका गीतहरूले चाहिँ, कति काम गर्यो तपाईँले?
थुप्रै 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 त्यसले
जेका लागि गीत गाउनुहुन्थ्यो नि, कति काम गरेर काम गर्यो ठाउँमा काम गर्यो त्यसले?
त्यसले थुप्रै व्यङ्ग्य हान्यो होइन। चेतनाले व्यङ्ग्य भने चेतनै हो नि त होइन। हरिवंश र मदन कृष्ण हाम्रो सरहरूको पहिला हेरिन्थ्यो होइन, सानो हुँदाखेरि हँसाउने व्यङ्ग्य दिने क्या, केटाकेटी हुँदा चाहिँ हाँस उठेको मात्रै मजा लाग्ने। अनि अलिक ठुलो भएर यसो बुझ्दै जाँदा चाहिँ त्यसले चाहिँ ठुलो पाठ पढाएको रहेछ। त्यो त्यो चाहिँ त्यो चिज चाहिँ त्यसले।
अन्तिममा चाहिँ एउटै प्रश्न गरेँ, तपाईँले अघि पनि भनेको कुरालाई फेरि दोहोऱ्याएर प्रश्न गरेँ, ताकि जनताले धेरै ठुलो अपेक्षा सहित एउटा 182 सिट सहित दिएर राजसभालाई सरकार बनाउने म्यान्डेट दिए।
हजुर हजुर
राजसभाले प्रधानमन्त्रीको उम्मेदवार बालेन शाहलाई बनाएर अहिले उहाँ प्रधानमन्त्री हुनुहुन्छ।
हो।
तपाईँ भन्दै हुनुहुन्छ उहाँ सरकार पूर्णतः असफल भइसक्यो, राजीनामा दिनुपर्छ भनेर तपाईँले भन्नुभयो। यो प्रश्न मैले अहिले पनि गरेँ। तपाईँ यो लाइनबाट चाहिँ तपाईँले अब सुरुवाती चरणमा आलोचनाका लागि मात्रै गर्नुभयो कि या चाहिँ केही सरकार चाहिँ मैले भनेअनुसार केही चेन्ज हुन्छ कि भनेर भनेको हो कि साँच्चै मनदेखि नै प्रधानमन्त्री राजीनामा दिनै पर्ने अवस्था हो कि तपाईँले कसरी भन्नुभयो त यसलाई एकपल्ट फेरि
होइन, यस्तो छ, मैले भने यस्तो छ, सुन्नु न, मैले भनेअनुसार म के अरे मेरो व्यक्तिगत चाहना इच्छाहरू भन्दा पनि त्यो खालको सिनारियो देखिन्छ के।
दिनैपर्छ राजीनामा यो अवस्थामा?
यस्तो छ, उहाँले पहिला त जनतालाई शान्ति सुव्यवस्था कायम गर्न उहाँले सक्नु भएन, स्टेटलाई सन्तुलित तरिकाले चलाउनु भएको छैन, होइन, सदनको बैठकहरू राख्न सक्नु भएको छैन, सदनमा प्रश्नहरू उठेकोलाई उहाँले उत्तर दिनु सक्नु भएको छैन, उत्तर दिनु भएको छैन, बोल्नुहुन्न, होइन। तपाईँको चाहिँ नि ती कुराहरूलाई हेर्दाखेरि है यसले एउटा गम्भीर के गर्छ भन्दाखेरि अब जस्तै जनताको सुरक्षा, शान्ति सुरक्षा, जनतालाई बेरोजगार जनतालाई रोजगार बनाउनु पर्ने कुरामा होइन, सानोतिनो गर्दै गरेको पेसा व्यवसायमा पनि तपाईँको इन्टरफियरेन्स गर्नुभएको छ। यी कुराहरूले के के गरिरहेछ भन्दाखेरि स्टेट फेलियरमा जानुभन्दा पहिला होइन,
फेरि यो सरकार असफल भयो भने त अर्को किसिमको सङ्कट आउँदैन?
यस्तो छ हौ, स्टेट फेलियर हुनुभन्दा पहिला होइन, स्टेट र सरकारमा अलिकति कहाँ फरक छ भन्दाखेरि राज्यको अभिकर्तालाई सरकार भन्छ होइन, सरकार चलाउने एउटा निकाय हो त्यो होइन, हामी राज्य चलाउने एउटा निकाय हो।
राज्यको निकाय भयो एउटा,
सरकार फेल भएर अर्को सरकार आउन सक्छ, तर स्टेट फेल भयो भने चाहिँ फेरि समस्या धेरै हुन्छ।
सरकार फेल भयो भने चाहिँ के हुन्छ?
सरकार फेल भयो भने अर्को सरकार अर्को सरकार बन्छ नि, अर्को सरकार बन्छ।
सरकारले समग्र सबैलाई ह्यान्डल गरिरहेको हुन्छ नि, बन्नुपर्छ कि
अब जे खालको अवस्था देखिन्छ त्यो हेर्दाखेरि चाहिँ उहाँले राम्रो तरिकाले चलाउनु हुन्न, अझै दुर्घटनाहरू हुन्छ कि भन्ने पिर क्या मलाई चाहिँ हो।
त्यही भएर भन्नुभएको तपाईँले।
किनभने अझै दुर्घटनाहरू भयो भने क्षति हामी सबैलाई नै हुने हो। त्यसले गर्दाखेरि अब यो जे खालको उहाँले गरिराख्नु भएको छ त्यसले चाहिँ सक्सेसफुल सरकार भन्नै नसकिने अवस्था आयो,
कामना गरौँ सरकार सफल होस् भन्ने चाहना त छ होइन, सफल होस्, राम्रो काम गरोस्, यत्रो जनताको विश्वासलाई आत्मसात गरेर त्यसलाई मूर्त रूप दियोस् भन्ने चाहना कामना त छ नै।
चाहना छ हो। त्यो त भन्दा भन्दै भन्दा भन्दै यस्तो खालको स्थिति आइरहेछ क्या, भन्दा भन्दै त मैले त भने हो त, भन्दा भन्दै भन्दा भन्दै भन्दा भन्दै कामना त मैले गरिराखेकै छु।
कामना त गरौँ न, अझै पनि कामना गरौँ, त्यही कामनाले चाहिँ फेरि सरकार सफल हुन्छ कि
तर मैले यहाँ भन्न खोजेको कुरा चाहिँ के छ भने हाम्रो बालेन शाहजीको नेतृत्वमा चाहिँ हुन्छ जस्तो लागेको छैन मलाई, त आशातीत फलहरू आउँछ जस्तो लागेको
भनेको हाम्रो सपना, जनताको सपना पुरा हुन्छ जस्तो लाग्दैन यो सरकारबाट।
छैन मलाई चाहिँ लागेको छैन। अब उहाँहरू विकास योजनाको कुराहरू नै गर्नुहुन्न, जहिले भत्काउने होइन, बिगार्ने, हुँदै गरेको मान्छेलाई चाहिँ नि होइन रोजीरोटी खोसिदिने, महँगी बढाउने, ऋण लिने, अनि के हुँदैछ त्यो पनि फेरि हामीलाई पनि नबुझाउने। अब म त तपाईँको एउटा जिम्मेवार व्यक्ति हो नि त होइन र, बाटोमा हिँड्दै त एउटा मान्छे त होइन होला, अभियन्ता उता एका लास्टमा मफसलको अभियन्ता त होइन होला होइन। त्यसले गर्दाखेरि अब हामीलाई नै जानकारी नहुने है, जनतालाई कसरी जानकारी हुन्छ होला र? यी कुराहरूलाई हेर्दाखेरि सङ्केत राम्रो देखिँदैन, अनि it's to late हुनुभन्दा बरु पहिला नै बुद्धि पुऱ्याउँदा हुन्थ्यो भन्ने।
हस्, कार्यक्रम आइरहनुभयो, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद, नमस्ते, thank you.
हामीसँग हुनुहुन्थ्यो श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ। हामीले समसामयिक विषयमा कुराकानी गऱ्यौँ। कार्यक्रमको समय पनि सकिएको छ, मलाई पनि दिनुहोस्। नमस्ते।